Unfiltered Talks. तपाईँको फर्स्ट लभै उहाँ वर्षाजी हुनुहुन्थ्यो?
नाइ, यस्तो म
कस्तो हुँदो रहेछ त रगतले भरिएको चिठी पाउँदा, प्रेम
त्यति
माया सक्सेस हुँदो रहेछ, माया सक्सेस हुँदो रहेछ।
पत्र पाउँदा हुँदो रहेछ।
बबालै हुन्छ झगडा त। लभ म्यारेजमा झगडा त कसको हुन्न, सबैको हुन्छ झगडा, हाम्रो पनि हुन्छ झगडा, धेरै हुन्छ।
सामान्य सरी भन्छु मैले, उसलाई चित्त बुझ्दैन, अनि त्यसपछि फेरि अब खुट्टै उचालेर ढोकिदिन्छु, अनि त्यसपछि बल्ल अनि चित्त बुझ्छ।
हजुर।
त्यो बुढाबुढीमा सामान्य हो त्यो।
अब सिर्फ त्यही जातकै कारणले हो कि अब पैसा नभएर गरिब देखेर हो कि जस्तो पनि एकदम मनमा कुरा के खेलिरहेको हुन्छ कि मेरो।
7 दिन बस्यौँ, 7 दिन बसिसकेपछि हाम्रो केस पर्यो। अब त्यो केस आइसकेपछि चाहिँ अब छुटाउनु पर्यो यताउति भन्ने कुराहरू आयो। त्यसपछि अनि छुटपत्र भयो हाम्रो।
Unfiltered Talks.
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Unfiltered Talks. सबैभन्दा पहिला त भाइ बहिनी दुवैलाई welcome छ हाम्रो अनफिल्टर्ड टक्समा।
हजुर,
Thank you so much.
so Life कस्तो हुँदैछ त, कस्तो चल्दैछ जीवन?
लाइफ एकदम ठिकठाक चल्दैछ, राम्रो गइरहेछ।
बहिनीको कस्तो हुँदैछ?
रमाइलो हुँदैछ, राम्रै हुँदैछ।
रमाइलो हुँदैछ।
हजुर,
सो अब काठमाडौँ आइपुग्नु भयो होइन, काठमाडौँ कस्तो लागिरहेछ त?
एकदमै रमाइलो दिदी।
कहिले आइपुग्नु भयो काठमाडौँ?
हिजो।
हिजो आइपुग्नु भयो।
हजुर।
सो अब के छ हजुरको प्लान? काठमाडौँमै बस्ने प्लान छ कि के सोच्नु भएको छ तपाईँहरूले?
छैन दिदी,
काठमाडौँमा बस्नु त रहर थियो कि, तर बाध्यता र अनि उसले चाहिँ
हजुर।
परिस्थितिले
परिस्थितिले चाहिँ विदेशको बाटो हामीले रोज्नु परेको छ। यही हाम्रो स्याटरडे चाहिँ हाम्रो फ्लाइट छ।
यो के सो तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ?
हजुर, बाहिर हामी दुबई जाँदैछौँ।
ए, दुवैजना सँगै जाँदै हुनुहुन्छ?
दुवैजना सँगै जाँदैछौँ।
सो हजुरले बाध्यता र परिस्थिति भन्नुभयो, कस्तो बाध्यता र कस्तो परिस्थिति?
पैसा त्यही नै त हो।
भनेपछि नेपालमा रोजगार छैन।
नेपालमा रोजगार भन्दा पनि अब यस्तो हो, म नेपालमै पनि मैले काम गर्न खोजेको जुन मेरो स्किल्स छ, जुन मेरो काम मैले जुन काम गरिरहेको छु, त्यो काममा चाहिँ मलाई कतिपय ठाउँमा चाहिँ जब नपाउने जस्तो भ्याकेन्सी मैले देखिनँ कि। किन मैले एक ठाउँमा काम गर्न गएको थिएँ, म बेकरीको काम गर्छु।
कस्तो हजुर के गर्नु? हजुर।
म एक ठाउँमा काम गर्न गएको थिएँ, तर त्यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि भान्सामा चाहिँ भगवान्को ऊ राख्ने रहेछन् कि, त्यो पूजापाठ गर्ने सामानहरू।
ओके, हजुर।
अनि त्यहाँ चाहिँ टक्क हामी भान्सामा खाना खान पसेको थियौँ। अनि भान्सामा खाना खान पस्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ मैले चारदिन देखेको ठ्याक्क त्यहाँ पूजा गर्ने ठाउँ रहेछ। अनि मसँगै गएको मेरो पार्टनरको पनि के, मेरो जुन मलाई लिएर जानुभएको थियो उहाँको नाम पनि सुशील हो, अनि उहाँ चाहिँ छेत्री हुनुहुन्थ्यो। अनि टक्क अनि त्यहाँ दिदीले चाहिँ हामीलाई सोध्नुभयो, अनि भाइ तिम्रो नाम के हो भनेर सोध्नुभयो, जुन दिदीको घरमा हामीले खाना खाइरहेको थियौँ।
हजुर।
अनि उहाँले भन्नुभयो मेरो नाम चाहिँ सुशील बानिया छेत्री भन्नुभयो क्या। अनि यी भाइको नाम के हो भनेर सोध्नुभयो मलाई।
हजुर।
अनि उसले चाहिँ अनि उसको सुशील विश्वकर्मा भन्ने बित्तिकै अनि त्यहाँ त्यस्तो भयो क्या। अनि मैले यति कुरा थाहा पाएँ त्यतिखेर पनि म काठमाडौँमै आएँ, मैले काम गर्न खोजेको। अनि मलाई यति कुरा थाहा भयो कि जातले पनि काम चाहिँ नेपालमा अलिकति
सो भनेपछि तपाईँलाई त्यो इन्सिडेन्ट भएको चाहिँ काठमाडौँमै भएको?
काठमाडौँमै भएको त्यस्तो पनि भएको थियो। त्यही भएर चाहिँ मैले जहाँसम्म लाग्छ नेपालमा चाहिँ हुन सक्दैन। अब यस्तो हो, हामी भर्खरको यङ जेनेरेसनको केटाहरू अब ढुङ्गामुढा यस्ता यो अब बाटोमा काम गर्ने कुरो पनि भएन, किनकि मसँग जुन स्किल्स छ मैले त्यहीलाई मैले फलो गर्ने होइन, त्यही भएर पनि म बाहिर जानु लाग्छ।
हजुर। हो, राइट, हजुर। तर फेरि एक ठाउँमा भनौँ न सबैजनाको सोच त एउटै हुँदैन, अब कसैको भनौँ न त्यस्तै अझ पनि।
यस्तो हो क्या, यो नि यो एउटा यो भनेको सिर्फ बोलेर मात्र देखाउने कुरा हो होइन। जब पर्छ नि अनि तब बल्ल थाहा हुने रहेछ क्या। मैले कसम भनेको यो जति पनि बोल्नुहुन्छ नि हुँदैन हो, तर सबैजनालाई मैले भन्न खोजेको होइन, तर उहाँले त्यस्तो सोच्नुहुन्न क्या। उहाँको जुन गेस्ट बनेर आउनुहुन्छ नि खाना खान, उनीहरू चाहिँ राइट हुनु पऱ्यो क्या, उनीहरू चाहिँ राम्रो हुनु पऱ्यो।
हजुर।
सेठले त साहुले त भन्नुभयो भाइ म राख्छु तिमीलाई, तर उहाँको त्यो गेस्टहरू कम्फर्टेबल हुनु पऱ्यो क्या, होइन र?
सो तर जस्तै भन्नुभयो नि हजुरले ओनर त कम्फर्टेबल हुनुहुन्थ्यो भनेर भने गेस्ट सबैलाई त अब हजुरको कास्ट त थाहा हुँदैन नि त देख्ने बित्तिकै।
होइन हुन्छ नि त एउटा रिस घमण्ड। जस्तै त्यो दाइले मलाई खुद भन्नुभयो, त्यो दाइले मलाई के भन्नुभयो, हेर भाइ मेरो उहाँको फेरि यस्तो थियो क्या, नगरपालिकाको अगाडि नै क्याफे थियो अनि बेकरी उहाँ सबै कुरा त्यहीँ थियो।
थाहा भइहाल्छ क्या।
के भन्नुभयो, हेर भाइ तिमी मान्छे महान रहेछौ होइन, तिमीले आफ्नो जातलाई ढाकेनौ, तिमीले भन्यौ मेरो बिजनेसको सवाल छ होइन, तर तिमीले काठमाडौँ अरू ठाउँमा गएर चाहिँ तिमीले काठमाडौँको जुनसुकै कुनामा पनि जाऊ, तर आफ्नो तिमीले जात लुकाएर काम गर्नु भाइ, म तिमीलाई किनकि म काठमाडौँकै मान्छे हो म, तर उहाँ दाइ पनि एकदमै नाम दाम कमाएर बस्नुभएको मान्छे थियो। उहाँ दाइले मलाई के भन्नुभयो, मेरो नगरपालिकाको अगाडि मेरो बिजनेस छ, भोलि बिहान मेरो यो नगरपालिकाको मान्छेहरूले खाइँदैनन् भन्ने बाबु।
कस्तो अचम्म कि आजको यो जेनेरेसनमा यति धेरै पढे लेखेर यति धेरै सबै चिज जानेर बुझेर पनि जात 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 भनेर चाहिँ कामै नदिनु चाहिँ होइन, त्यसमाथि तपाईँले काठमाडौँमा पनि त्यस्तो भयो भन्दाखेरि चाहिँ
अँ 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 त्यस्तो यो 2000 कहिलेको कुरा भन्छु तपाईँलाई थाहा, यो 2019 20को कुरा हो। यो 2020मा म आएको थिएँ, अहिले म 2026मा काठमाडौँ आइरहेको छु, 6 वर्षको ग्यापमा आएको म।
त्यही त। के के फरक पाउनु भयो त यो 6 वर्षभरिमा?
अहिले त के फरक पायो भन्दाखेरि अब यो 6 वर्षको बिचमा धेरै नै केसहरू आयो अगाडि, धेरै नै के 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 भयो होइन। सो अहिले चाहिँ के लाग्छ भन्दाखेरि मलाई जहाँसम्म मान्छेहरूको अहिले सोच परिवर्तन भइसकेछ है, 75% चाहिँ मान्छेहरूको सोच परिवर्तन भइसकेछ, किनकि अहिले देशमै अब एकदम यङ जेनेरेसनको मान्छेहरू नै अलिकति आउनु भएको छ होइन, देशलाई परिवर्तन खोज्न गरिराख्नु भएको छ। अलि लाग्छ मलाई जहाँसम्म ठिक चलिरह।
सो तपाईँले अघि भन्नुभयो नि त अब अलिकति डिफ्रेन्ट भएको जस्तो लागिरहेछ भनेर। सो अब चाहिँ यहीँ केही गरौँ जस्तो हुन्छ नि अब, या तपाईँलाई यस्तो पनि लाग्यो कि तपाईँहरूको पपुलारिटी पछि चाहिँ मान्छेहरूमा परिवर्तन आएको जस्तो?
होइन, त्यस्तो होइन, हाम्रो मात्रै होइन, हामीभन्दा अरू पनि हुनुहुन्छ, एकदमै धेरै यसलाई परिवर्तन गर्न खोज्नेहरू अरू पनि हुनुहुन्छ। उहाँहरूले र हामीले मिलेर सबैजनाले मिलेर नै गरेको हो अलिकति परिवर्तन, धेरै त भएको छैन, अलिअलि।
जस्तै हजुर, सो हजुरले भन्नुभयो होइन, ओनरले चाहिँ अब काठमाडौँमा अन्त कहीँ काम गर्न गयो भने चाहिँ आफ्नो कास्ट चाहिँ लुकाऊ भनेर, तपाईँलाई कहिले पनि त्यो मोमेन्ट लाग्यो कि म चाहिँ हो, म चाहिँ एडजस्ट गर्नुपर्छ, मेरो कास्ट लुकाउनुपर्छ जस्तो त्यस्तो लाग्यो?
किनकि नै मलाई लाग्दैन, नै नै नै, किनकि यस्तो हो, एक झुट बोल्यो भने 100 झुट बोल्नुपर्छ क्या। भोलि बिहान मेरो बेइज्जत गरिदियो भने झन् मजा आउन्न नि त। त्यही भएर मैले किन लुकाउने, एक दिन अभियसली थाहा हुने हो, त्यो सबैले पब्लिक हुने हो।
फेरि आफ्नो आइडेन्टिटी किन लुकाउने? जे छ त्योमा त होइन, आखिर नेपाली हो।
अब जस्तै मेरो फेसबुक आइडी भयो, मेरो टिकटक, मेरो जे पनि छ होइन, मेरो प्लेटफर्महरू, अब सबै ठाउँमा त मैले अब सुशील अधिकारी, अब सुशील एकदम छेत्री लेखेर त हुँदैन नि त, मैले आफ्नै कास्ट दिने हो।
हजुर।
अब भोलि बिहान त मैले आफ्नो कास्ट दिएन भने त मेरो फ्रेन्डहरूले मलाई कसरी थाहा पाउँछ त अनि, होइन र? त्यो मलाई जहाँसम्म लाग्छ मैले लुकाएन, मैले ठिक गरेँ। अनि त्यसपछि चाहिँ म काठमाडौँ अहिले पनि म जबको लागि आएको होइन, म अब सिधै बाहिर जाने हो। जब गर्नलाई चाहिँ म इन्डिया गएको थिएँ बिचमा।
हजुर।
हजुर,
सो इन्डियामा चाहिँ हजुरले यही बेकरकै काम गर्नुहुन्थ्यो?
बेकरीको काम गरेको मैले।
सो त्यहाँ चाहिँ किन हजुरले छोड्नुभयो त?
यस्तो हो, अब हामीसँग हाम्रो एकदम ठुलो सपनाहरू छ होइन, मान्छेले सपना देख्छन्, हामीले पनि देखेको छौँ, हाम्रो पनि केही सपनाहरू छ। अब उहाँ चाहिँ कस्तो थियो भन्दाखेरि काम त गरिन्थ्यो होइन, काम पनि राम्रो थियो, तर सेलेरी कम थियो होइन।
हजुर।
सपना ठुलो देख्नु तर सेलेरी थोरै खानु र अनि फेरि अनि 10 वर्षसम्म काम गरेर अनि जब एउटा मात्रै सानो सपना पुरा गर्नु नराम्रो जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यही भएर मैले के सोचेको भन्दाखेरि अब चाहिँ नेपाल जानु पर्यो। नेपाल गइसकेपछि एउटा हामीले स्वतन्त्र बन्नु पर्यो। कस्तो स्वतन्त्र भन्दाखेरि अब जस्तै मिडियाकर्मीहरू हाम्रो जति पनि हुनुहुन्छ, जस्तै हामीलाई चिनाउने अहिले पारस भट्टराई दाई, हजुरलाई पनि थाहा होला होइन।
हजुर।
दाईलाई मैले भने, दाई तपाईँदेखि मलाई एउटा सानो हेल्प चाहियो, मलाई यो स्टार बन्नु छैन, मलाई कुनै स्टार बन्नु छैन, मलाई कुनै फ्रेम पाउनु छैन, बट मलाई एउटा चिज पाउनु छ। एउटा चिज के पाउनु छ भन्दाखेरि मलाई समाजमा खुलेर के हिँड्न पाउन छ। त्यही भएर सानो मेरो बारेमा बोलिदिनु भनेपछि दाइले बोलिदिनु भयो मेरो बारेमा। दाइलाई एकदम धेरै thank you so much भन्न चाहन्छु म। अहिले चाहिँ सब ठिक छ, सबैजनाले एकदम धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु होला सबैजनाले, लगायत तपाईँ। त्यही नै हो।
माया गरेर नै मैले हजुरहरूलाई आज यहाँ बोलाएको हो होइन।
हजुर हजुर।
अब माया सँगसँगै मैले सोधेँ होइन, जुन हजुरले भन्नुभयो मलाई फेम चाहिएको छैन, स्टार बन्नु छैन, बट तैपनि हजुरहरूले धेरै माया पाइरहनु भएको छ होइन, एक किसिमले स्टारै हुँदै हुनुहुन्छ हजुरहरू होइन, इमर्जिङ स्टार्सै हुँदै हुनुहुन्छ।
नाइ नाइ नाइ, के चाहियो होइन मलाई, होइन, हामीले कहिले सोचेनौँ त्यस्तो। अहिले त्यस्तो यस्तो हो, मैले चाहिँ के गर्न खोजिरहेको भन्दाखेरि मैले भनिसकेँ तपाईँलाई, मलाई चाहिँ एकदम के जस्तै त्यो टाइममा मैले जात लुकाएँ नि, अब मलाई जात लुकाउनु पर्दैन क्या। मलाई मान्छेले पहिले भनिदिन्छ काम दिने कि नदिने भनेर, किनकि मैले तिनीहरूसँग बार्गेनिङ गर्नु पर्दैन। यो भाइ ठिक छ है, यो भाइले जात लुकाएन, यो भाइ ठिक छ, बरु कस्तो हो भने तिनीहरूको बरु होइन, बरु म भित्र काम गर्छु, तिनीहरूको म किचनमा जाँदैन, कहीँ जाँदैन, म आफ्नो काम मतलब जहाँ मैले काम गरेर आएको त्यो एरियामा बस्छु, म आफ्नो रुममा जान्छु डाइरेक्ट। त्यति गर्दै पनि धेरै हो नि त, किनकि सबैलाई यो कुरा सुन्नै पर्छ भनेपछि सबैले सुन्दैनन् क्या।
तपाईँ चाहिँ लाइक कसैले चाहिँ भनौँ न तपाईँको कास्ट जानेर बुझेर चाहिँ डिस्क्रिमिनेट गरेर भनौँ न एक हिसाबले तपाईँलाई चाहिँ किचनमा चाहिँ जान नदिँदा, त्यो हुँदाखेरि चाहिँ तपाईँ रोजगारी दिँदा तर तपाईँलाई एउटा डिस्क्रिमिनेट गरेर रोजगारी दिँदा पनि खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम खुसी छु, किनकि मैले आफ्नो फ्यामिलीलाई हेर्नु छ होइन, मेरो बाबाआमालाई हेर्नु छ, त्यही भएर पनि म खुसी छु।
हजुर। भनेपछि हजुरलाई चाहिँ त्यो एटलिस्ट रोजगारी दियो हुन्थ्यो, डिस्क्रिमिनेसन त चलिरहन्छ जस्तो लागेको छ।
रोजगार दिए पनि ठुलो कुरा, त्यो त म म्यानेज गरिहाल्छु, केही छैन।
म्यानेज गर्दै आएको त छ।
सो टिकटकमा यति धेरै पपुलारिटी पाउनुभयो होइन, यति धेरै मान्छेले यहाँलाई मन पराउनु भयो होइन, यति धेरैले माया गर्दै हुनुहुन्छ, साथ सपोर्ट दिँदै हुनुहुन्छ, कस्तो महसुस हुँदैछ त?
हजुर, अब महसुस त यस्तो हो, एकदम राम्रो महसुस भइरह, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, एकदम राम्रो, एकदम माया गर्नु भएको छ, राम्रो भइरहेछ, राम्रो चलिरहेछ, सधैँभरि माया दिनु होला। किन भनेपछि तपाईँहरूले माया गरेन नै आज हामी एकदम खुलेर जिउन पाएको छौँ, त्यही नै भन्न चाहन्छु।
बहिनीलाई चाहिँ कस्तो फिल भइरहेको छ त?
मलाई एकदमै रमाइलो फिल भइरहेको छ अनि एकदमै खुसी पनि लागेको छ। यति धेरै मान्छेहरूले हामीलाई चिन्नुहुन्छ अनि यसो बाटोघाटोमा हिँड्दा पनि अनि ए उहाँहरू त भाइरल जोडी होइन अहिलेको भनेर भन्नुहुन्छ।
आशीर्वाद दिनुहुन्छ
हजुर।
अनि विदेश जाँदैछौँ भनेर धेरैजनाले थाहा पाइसक्नु भएको छ। अनि आज पशुपति घुम्न गएको थियौँ क्या, कति धेरैजनाले आशीर्वाद दिनुभयो क्या हामीलाई, राम्रो होस् राम्रो गर्नु, अनि एकदमै राम्रो राम्रो ऊ पाइरहेको छ।
एकदम, आमाहरू के, आमाहरू पोजिटिभ भाइब्स दिनुभएको थियो हामीलाई।
भाइब्स दिनु हजुर।
हजुर
सो मैले पनि यहाँहरूलाई प्रश्न गरेँ होइन, यहाँहरूको भेट कसरी भयो?
फेरि त गाउँ एउटै, ठाउँ एउटै, वल्लो घर पल्लो घर छिमेकी हामी।
हजुर। नेबर हुनुहुन्थ्यो यहाँहरू?
हजुर नेबर। अनि त्यहीँदेखि भयो अब सँगै स्कुलमा पढ्ने। अनि हजुर
स्कुल पनि एउटै पढ्नुहुन्थ्यो भनेपछि चाइल्डहुड फ्रेन्ड्स।
एकदम
चाइल्डहुड भनौँ न, अब चाइल्डहुड भन्दा पनि अब नबोल्ने बोल्थेनौँ हामी एकअर्कासँग,
फ्रेन्ड होइन, फ्रेन्ड
क्लास पनि एउटै थियो यहाँहरूको?
नै थिएन,
थिएन क्लास थिएन।
हजुर।
अनि क्लास चाहिँ म अलि माथिल्लो क्लासमा थिएँ
ए हजुर, ओके।
अनि म अलि तल
अनि उहाँ चाहिँ सानो क्लासमा। अनि त्यस्तै पछितिर अलि अब उमेर पुग्दै गइसकेपछि अलि ठुलै भएपछि बोलेको हो। अनि त्यतैबाट माया बस्यो भनौँ।
कुन एजमा यहाँहरूको कुराकानी सुरु भयो?
कुराकानी भन्दाखेरि त उहाँले अब वान साइडेड हो कि माया गर्ने चाहिँ। अनि
सो उहाँ तपाईँको वान साइडेड थियो लभ।
वान साइड थियो, 4 वर्ष।
हजुर
4 वर्ष भनेपछि कुन एजदेखि चाहिँ यहाँले?
म 7मा पढ्थेँ त्यतिखेर।
हजुर।
अब म 7मा पढ्थेँ भने त्यतिखेर म 22, अहिले 22 भयो, 5 त्यो घटाइदिनु न कति भयो, 16 17 भनौँ, 16 17, 16 17।
17। ओके। सो तपाईँको फर्स्ट लभै उहाँ वर्षाजी हुनुहुन्थ्यो?
नै यस्तो म यस्तो हो, मैले फर्स्ट लभ भन्दा पनि केटीहरू त धेरै आएको थिए जिन्दगीमा, केटीहरू धेरै आएको थिए होइन, तर मैले चाहिँ राइट पर्सन चुनेको चाहिँ उसलाई हो क्या।
हजुर हजुर। सो भनेपछि धेरै आएको थियो भनेपछि कतिजना आएको थियो त?
धेरै नै धेरै। अब स्कुल अब यस्तो हो नि त, म एक कक्षादेखि अब मायामा कहिले पनि एज हेरिँदैन भन्नुहुन्छ नि सबैजनाले, मायामा कहिले कास्ट हेरिन्न, एज हेरिन्न, कलर हेरिन्न, रूप हेरिन्न भन्नुहुन्छ होइन। अब म लगभग 2 कक्षा 3 कक्षा पढ्दादेखि नै माया गर्ने मान्छेको त सानैदेखि मन मायामै हुन्छ नि त। अनि त्यतिखेरदेखि चाहिँ म 7 पढ्ने बेलासम्म चाहिँ अब हुन्छ नि त 6मा 5मा आएको थिएँ।
भनेपछि हरेक क्लासमा हजुरको एकजना नयाँ माया गर्ने व्यक्ति हुनुहुन्थ्यो।
अब थपिँदै जान्थेँ नि त, नयाँ नयाँ मान्छेहरू थपिँदै जान्थे,
ए जो नयाँ मान्छे आयो, जो उसलाई।
उसलाई ताकिदिने, अलिअलि हेरिदिने, अनि त्यस्तो थियो। तर त्यस्तो मैले आफूदेखि चाहिँ मैले त्यस्तो टाइम दिन्थेन उनीहरूलाई, बट एउटा फ्लर्ट मात्रै।
हजुर।
तर मैले चाहिँ अनि कहाँनिर मलाई चाहिँ माया गर्ने मान्छे मैले पाएको भन्दाखेरि म 7 कक्षामा गइसकेपछि ऊ 8मा पढ्थ्यो होइन। अनि त्यसपछि मलाई चाहिँ बल्ल महसुस भयो कि यो मान्छे चाहिँ मेरो जिन्दगीमा आयो भने चाहिँ केही परिवर्तन हुनसक्छ है।
किन त्यस्तो लाग्यो त यहाँलाई? त्यत्रो धेरै माया गर्ने मान्छे आउँदै जाँदै गर्दा वर्षाजी नै चाहिँ
किन भन्दाखेरि अरूलाई र अनि उसलाई मैले जब कम्पेयर गर्थेँ नि, जमिन आसमानको फरक। किन भनेपछि अरूको जस्तै जस्तै हुन्छ नि त, लाइक अब कपडा भयो, ड्रेसअप भयो होइन, अब मान्छेको एउटा चहल पहल हुन्छ, हिँड्ने शैली, बोल्ने शैली, मान्छे कतिको बोलिरहेछ, यो सबमा ऊ चाहिँ एकदम भन्छ नि त्यो एकदम के सामान्य थियो ऊ, ओभर रियाक्ट नै के, एकदम सामान्य।
के फरक देख्नुभयो?
अनि मलाई एकदम त्यो भएर पनि मन पर्थ्यो।
मन पर्यो। सो यहाँ तपाईँलाई चाहिँ हुन्छ नि कहिले रियलाइज भयो त अब यो मान्छे चाहिँ मेरो लागि हो भन्ने जस्तो?
मलाई त अलि पछि नै रियलाइज भयो, पछि
सो वान साइडेड लभको बारेमा चाहिँ थाहा थियो हजुरलाई?
थाहा थियो मलाई, थाहा थियो मेरो लागि हातहरू काट्ने यताउति सबै।
कहिले थाहा पाउनुभयो? भनेपछि तपाईँले पनि हात काटेर रगतले चिठी पठाउनु भयो।
रगत, राइट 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 राइट, लभ लेटर दिएको मैले, किनकि उसले मोबाइल चलाएको भनेको 12मा गएपछि हो, अनि उसले 12सम्म चाहिँ उसको मोबाइल थिएन, अनि 12मा पनि लास्टमा फाइनल इक्जाम हो क्या मोबाइल चलाएको है, होइन
Love letter.
हजुर।
12मा पढ्दाखेरि चाहिँ बिचमा दसैँ तिहारमा मोबाइल युज गर्न पाएको।
कस्तो हुँदो रहेछ त रगतले भरिएको चिठी पाउँदा, प्रेम पत्र पाउँदा
माया सक्सेस हुँदो रहेछ, माया सक्सेस हुँदो रहेछ।
हुँदो रहेछ। ए भनेपछि पहिला कलमले धेरैचोटि चिठी लेख्नुभयो, माया सक्सेस भएन, 4 वर्ष, 4 वर्ष कम्प्लिट हुँदा हुँदै गर्दा चाहिँ रगतले चिठी लेख्नु भएपछि बल्ल माया सक्सेस भयो।
त्यही हो। भएन 4 वर्ष। त्यही नै हो।
त्यस्तै हो वर्षाजी।
होइन भने
त्यही नै हो।
त्यो होइन, पछितिर अब धेरै अब उहाँले मेरो धेरै ख्याल वास्ता गर्नु लागेपछि अनि मलाई पनि अब थाहा भयो अब यतिको माया गर्ने मान्छे मैले पाउँदिनँ भन्ने जस्तो फिल भइसकेपछि चाहिँ अनि मैले उहाँलाई माया गरेको।
अब स्कुलमा भन्नुभयो होइन तपाईँहरूले, सो स्कुलमै मात्र तपाईँहरूको अब भनौँ न एक त उहाँ तपाईँभन्दा एक क्लास सिनियर हुनुहुन्थ्यो होइन,
पछि 2 क्लास सिनियर भइदियो फेरि, म 8मा फेल भइदिएँ, म 8मा फेल भइदिएँ फेरि, ऊ 10मा पुगिदियो, म
हजुरलाई चाहिँ माया गरेर फुर्सदै भएन, पढ्नै फुर्सद भएन।
फुर्सदै भएन, ध्यानै हट्यो पढ्नतिर।
भनेपछि 2 क्लास सिनियर भइराख्दाखेरि चाहिँ कसरी चाहिँ बोलीचाली चाहिँ कसरी सुरु भयो त?
दुई क्लास सिनियर।
हजुरले कहिले चाहिँ कसरी चाहिँ थाहा पाउनुभयो? अब सिम्पल त हजुरले देख्नुभयो होइन, सिम्प्लिसिटी सबै बुझ्नुभयो, तर अब सिम्पल देखेर मात्र त हुँदैन नि त।
हजुर।
सो बोलीचाली सुरु गर्नु पर्यो अनि बानी व्यवहार पनि बुझ्नु।
हजुर। बोलीचाली चाहिँ यस्तो थियो, बोली चाहिँ कसरी हामीले बोलेको भन्दाखेरि हाम्रो त घर एउटै, गाउँ एउटै, उसको घर र मेरो घर त अब एक घर छोडेर पर होइन, तर म गाउँ एउटै भए पनि हामी कहिले बोलेनौँ कि गाउँमा, कहिले पनि हामी गाउँमा बोलेनौँ। हामी बोलेको भनेको स्कुलदेखि स्टार्ट गरेको हामीले जर्नी बोल्न। स्कुलमा पनि हाम्रो यसरी फेस टु फेस कुरा हुन्थेन। अनि एउटा दिदीबहिनी थिए के, एउटा दिदीबहिनी थिए, बहिनी मसँग पढ्ने, दिदी उसँग पढ्ने होइन। तिनीहरू फेरि अलिकति चतुरी टाइपको थियो कि, अलिकति अहिले त बिहे भइसक्यो, अहिले त अब एकदम अब फ्यामिली स्यामिली भइसक्यो, गुड छन् होइन, अहिले त उसको ठिकठाक चलिरह, हाम्रो पनि ठिकठाकै छ। तर हाम्रो मायामा चाहिँ धेरै योगदान चाहिँ उहाँहरूले गर्नुभएको, किनकि ओसार पोसार नै उहाँहरूले गर्नुहुन्थ्यो, चिठी
ओसार पसार।
ए ओके।
उहाँहरूले गर्नुहुन्थ्यो। एकदमै म उहाँहरूलाई एकदम माया गर्छु।
सो 4 वर्ष चाहिँ किन लाग्यो वर्षाजी तपाईँलाई चाहिँ उहाँको हुन्छ नि प्रेमलाई बुझ्न?
मलाई
पहिलो कलमले लेखेको चिठी त्यति बुझिने थिएन।
नै त्यस्तो भन्दा पनि एउटा एज पनि हुँदो रहेछ। अब सानो एजमा त अब कहाँ थाहा हुन्छ माया यताउति, अब थाहा हुँदैन नि त। अनि एज बढ्दै गइसकेपछि अलिक बुझ्ने भइन्छ, अलिक जान्ने भइन्छ, अनि त्यसपछि चाहिँ बल्ल अनि थाहा भयो कि यस्तो हुँदैछ है माया भन्ने भइसकेपछि अनि बल्ल अनि अगाडि बढ्यो।
कुन मोमेन्टमा चाहिँ तपाईँलाई लाग्यो कि जस्तै उहाँले भन्नुभयो नि त यो मोमेन्टमा चाहिँ 4 वर्ष उहाँले चाहिँ अब धेरै मान्छेहरूसँग हिँड्दै बुझ्दै गर्दाखेरि यो मान्छे चाहिँ मेरो लागि सही छ भन्ने जब उहाँलाई लाग्यो भन्नुभयो, तपाईँलाई चाहिँ कुन मोमेन्टमा लाग्यो कि यो मान्छे चाहिँ मेरो लागि ठिक छ भनेर?
हजुर। मलाई त त्यस्तो मोमेन्ट के छ र।
हुन्छ नि त एउटा केही पनि तिमीलाई मेरो अलिकति यसो मन खाएको के कुराहरू।
एउटा मैले हजुरलाई सोध्न पनि चाहेँ होइन, सो कोही चाहिँ कस्तो हुन्छ भने रगत देखेपछि एकदम डराउने नेचरको हुन्छ क्या। सो उहाँले चाहिँ त्यो रगतले चिठी लेखेर पठाउनु हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो त्यो रगत भएको चिठी पढ्दै गर्दा, हेर्दै गर्दा?
मलाई त अब सुरुमा चाहिँ होइन जस्तो लाग्थ्यो रगतको, अनि त्यो रङ घोलेर लागे जस्तो लागेको थियो। अनि पछितिर चाहिँ अनि त्यो दिदीबहिनी भन्नुभएको थियो त, अनि उसले चाहिँ भन्यो अनि हात काटेर लेखेको त सुशीलले त अनि तिम्रो लागि अनि भनेर भन्नुभयो। अनि कस्तो टिठ लाग्ने क्या मलाई फेरि, किन यति मेरो पछाडि लाग्यो होला यो मान्छे, किन मलाई यति धेरै माया गरेर मैले यसलाई यो मान्छेलाई मैले माया गर्दिनँ भनेपछि यो मान्छे मलाई किन यति धेरै ऊ फोकस गरेर होला जस्तो हुन्थ्यो कि मलाई फेरि। अब डर लाग्यो पछितिर, त्यो च्यातिसकेको थियो, पछितिर थाहा पाएँ मैले चाहिँ।
ए ओके। सो त्यो ब्लड देखेर चाहिँ तपाईँलाई लागेन अलि अग्रेसिभ छ कि सुशील जस्तो
लागेन त्यस्तो त खासै।
लागेन?
हजुर।
सुशीलले चाहिँ अब भन्नुभयो नि त अब हरेक कक्षामा नयाँ नयाँ मान्छे भेट्नुहुन्थ्यो भनेर होइन, 4 वर्षसम्म चाहिँ हजुरले नयाँ मान्छे भेट्नु भएन?
त्यही त मैले भेट्न त धेरै भेटेको हो, तर
हजुर। वर्षाजी भेटिसकेपछि कोही राम्रो लागेन?
त्यसपछि त मलाई सबै फिक्का लाग्यो, सबै सबै।
अब यति धेरै माया गर्नुभयो होइन सुशीलजीले, अनि हजुरले पनि डिसाइड गर्नुभयो यही मेरो लागि यो मान्छे भनेर।
हजुर। हजुर।
सो अहिले चाहिँ हजुरहरूको भनौँ न विवाहपछि चाहिँ कतिको माया गरेर राख्नु भएको छ त?
एकदमै धेरै माया गरिराख्नुभएको छ, एकदमै सपोर्टिभ हस्बेन्ड।
सो अब भनिन्छ नि बुढाबुढी चाहिँ एकदम परालको आगो जस्तो हुन्छ भनेर कि, सल्किने पनि तुरुन्तै निभ्ने पनि तुरुन्तै भनेर, कतिको हुन्छ त यहाँहरूमा त्यो चाहिँ?
हजुर। निभ्ने पनि त। हजुर। झगडा बबालै हुन्छ झगडा त। लभ म्यारेजमा झगडा त कसको हुन्न, सबैको हुन्छ झगडा, हाम्रो पनि हुन्छ झगडा, धेरै हुन्छ। अनि
सरी कसले पहिला भन्नुहुन्छ?
सरी मैले
तपाईँले हो। कसरी सरी भन्नुहुन्छ त? केक ल्याएर?
नै होइन, त्यस्तो केक ल्याएर भन्दा पनि यत्तिकै सामान्य सरी भन्छु, सामान्य मानेन भने खुट्टै ढोकेर
हावा कुरा गरेर।
खुट्टा ढोगेर माफी माग्नुहुन्छ तपाईँ?
त्यो पनि हुन्छ, रियल कुरो हो त्यो। सामान्य सरी भन्छु मैले, उसलाई चित्त बुझ्दैन, अनि त्यसपछि फेरि अब खुट्टै उचालेर ढोकिदिन्छु, अनि त्यसपछि बल्ल अनि चित्त बुझ्छ।
हजुर
त्यो बुढाबुढीमा सामान्य हो त्यो। जसको अब पब्लिकको अगाडि चाहिँ त्यस्तो गर्नु फेस गर्नु भएन कि, आफ्नो बुढाबुढीमा होइन खुट्टा ढोकेर माफी माग्नु त बुढी खुसी हुन्छ भने त्यो केही फरक पर्दैन।
हजुर हजुर।
छ्या,
तपाईँले चाहिँ सरी भन्नुहुन्छ कि भन्नुहुन्न?
म त भन्दैन, मेरो गल्ती छ भने नि भन्दैन म त।
भन्नुहुन्न।
त्यस्तो छ,
भनेपछि वर्षाजीको गल्ती भयो भने सरी चाहिँ सुशीलले भन्नु पर्यो।
भन्नै पर्यो मैले।
त्यो त एउटा मूल मन्त्र हो नि बिहे चलाउने,
अनि एउटाले सरी भन्ने, एउटाले माफीमा।
होइन? Happy wife equals to happy life हो नि त, होइन?
एकदम।
ओके, अब हजुरहरूले चाहिँ भनौँ न भागेर विवाह गर्नुभयो होइन,
हजुर।
हजुर हजुर,
त्योभन्दा अघि चाहिँ हामीले चाहिँ अब एकअर्कालाई मन पराइरहेको छौँ भनेर घरमा कुराहरू राख्नुभयो कि भएन बिहे गर्नको लागि चाहिँ?
अब मेरो त फ्यामिलीमा राख्ने कुरै भएन। अब गाउँघरदेखि थाहा पाएर नै सुरुमै अब गाली गरिसक्नु भएको थियो मम्मीले, थाहा पाइसक्नु भएको थियो। अब गाउँघरको मान्छेले अब छिमेकी अब गोठालासँगै जाने, हामी हाँस्ने बोल्ने, अब त्यति धेरै नगरे पनि थोर थोरै इसारा इसारामा बोले पनि अब गाउँघरको मान्छे थाहा पाइहाल्छ नि त। अनि कुरा लगाइदिने भएको हुनाले मेरोमा त गर्ने कुनै चान्स पनि थिएन, मैले गर्दा पनि गरेन, एकैचोटि भागेको म चाहिँ, कोसिसै गरेन मैले, अह नै गरेन।
ए, कोसिसै गर्नु भएन यहाँ एकचोटि घरमा भन्नु? तपाईँले चाहिँ घरमा भन्नुभएको थियो?
एक दुईचोटि भनेको थिएँ मैले, एक दुईचोटि भनेको थिएँ मैले।
हजुरको घरबाट चाहिँ कस्तो रियाक्सन थियो?
घरमा रियाक्सन त बाबु यसमा हात नहाल, यसमा हात हाल्नु भनेको त एकदम मौरीको घारमा हात हाले यस्तै यस्तो यस्तो भन्नुभएको थियो। अनि त्यही पनि मैले होइन मम्मी केही हुँदैन, दुनियाँ मायाले पनि जित्छ, कहिले कसैको त मायाले पनि जित्छ नि त, हाम्रो पनि जित्दिउँला, किन टेन्सन गर्नुहुन्छ, हाम्रो पनि दिन आउला एक दिन भनेर मैले भन्थेँ। मम्मीले चाहिँ नगर भनेर, जहाँसम्म चाहिँ मम्मीले यस्तो गर्ने होइन बाबु भनेर भन्नुहुन्थ्यो मम्मी बुवाले।
कहिले पनि यहाँलाई लागेन मैले एकचोटि चाहिँ पेरेन्ट्सलाई भनेर आएको भए चाहिँ हुन्थ्यो जस्तो?
त्यो त हिम्मतै भएन मेरो त।
हिम्मतै भएन।
नै अब गाउँघरमा हुर्केको, अब थाहा थियो अब कास्ट कारणले यस्तो हुन्छ भन्ने थाहा थियो। अब बिहे गरेको अहिले झन्डै 3.5 वर्ष नै हुन लागिसक्यो, अहिलेसम्म कुराकानी भएन भनेपछि अब त्यतिखेर कसरी मान्नुहुन्थ्यो होला र? अब भनेको भए नि मान्नुहुन्थ्यो नि, त्यही भएर भनेन। ठिकै गरे जस्तो लाग्छ नभनेर पनि।
अब यही अब हजुरले भन्नुभयो होइन, पेरेन्ट्स अहिले 3.5 वर्ष हुँदा नि बोल्नु भएन भनेर होइन, त्यसमाथि अब हामीले हजुरको भिडियोजहरूमा पनि देखिरहेको हुन्छौँ, अब फ्यामिलीले चाहिँ हजुरलाई भनौँ न यसरी बिहे गरेर गइसकेपछि चाहिँ हजुरको क्रिया नै गरिदिनु भएको छ होइन फ्यामिलीले।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ, के लाग्यो यहाँलाई, किन चाहिँ त्यतिसम्म रिसाउनु भयो जस्तो लाग्छ यहाँलाई?
अब रिसाउने कारण चाहिँ के हो भन्दाखेरि अब कास्ट पनि नमिल्ने पहिलो त, अनि दोस्रो कुरा चाहिँ अलिकति धन सम्पत्ति नभएर जस्तो।
ब्याङ्क ब्यालेन्स हुन्छ नि त, लाइक एउटा छोरा मान्छेको एउटा जब होइन, आफ्नो बुढी लैसकेपछि कसरी पाल्छ, आमाबाबुको सबैको चाहना हुन्छ नि त।
अनि त्यही
अब म केही नभएको मान्छे, अब जिन्दगीले दियो भने बुढी पालिदिन्छु, नत्र भने त्यसै जिन्दगी काटिदिन्छु भने जस्तै मान्छे म होइन, त्यही भएर नै हो क्या।
हजुर।
अनि अब त्यही हो, सबभन्दा पैसा नै एकदम म्याटर गर्छ। अनि त्यही भएर चाहिँ अब मम्मी बुवा चाहिँ रिसाउनु भएको खास कारण त्यही हो, भोलि पर्सि दुःख पाउले, अनि अब यसको दुःख हेर्न सक्दैनौँ हामीले, अब केटो अब न कमाउने न केही गर्ने, अब यस्तो अल्लाह टाइपको केटो, अब आफ्नै उमेर सँगसँगैको हामी। अनि अब अनि त्यही भएर पनि अब मम्मीले चाहिँ अब सुरुमा चाहिँ बहुत नराम्रो लाग्थ्यो। अब त्यही गाउँ छरछिमेकीले नै हो मलाई आएर भन्नुभएको, ए तिम्रो मम्मीले यस्तो यस्तो गर्नुभयो, तिमीलाई तिम्रो सबै यताउति अब सब जलाइदिनु भयो,
सब जलाइदिनु भयो भन्नाले?
त्यही भन्नुभयो। मैले त्यही सुनेँ, मेरो कानथेमा कुरा पुऱ्याइदिनु भयो गाउँको मान्छेले, मैले सुनेँ। सुरुचोटि नराम्रो लाग्यो, पछितिर बिस्तारै बिस्तारै अब रिस होला कि अब केही उहाँहरूको पनि केही इच्छा थियो होला, मेरो छोरीलाई यस्तो गरौँ उस्तो गरौँ केही थियो होला। अब मैले पनि अब
सब जलाइदिनु भयो भनेपछि यहाँको के स्ट्याचु बनाएर गर्नुभयो कि कस्तो?
इच्छा चाहिँ मतलब यस्तो के हुन्छ त, अब मेरो अब पढेको किताबहरू भयो, अनि त्यसपछि
ए सबै भन्नुभयो हजुरले, सबै जलाइदिनु भयो। ओके।
त्यस्तो टाइपको त्यो जलाइदिनु भयो। अनि त्यो त्यही थाहा पाएँ मैले, अब अरू के भनौँ।
सो त्यस्तो हुँदै गर्दा तपाईँले चाहिँ अब बिहे गरेर आइसकेपछि चाहिँ एकपटक पनि प्रयास गर्नुभयो, अब बिहे त गरिसक्नुभयो होइन, तर एकपटक पनि प्रयास गर्नुभयो आमा बुवालाई फोन गर्ने, अब जे हुनु भइहाल्यो म खुसी छु भनेर फोन गर्ने, हजुरले चाहिँ आफ्नो तर्फबाट प्रयास गर्नुभयो?
हजुर, गरेको छैन, नै गरेको छैन।
गर्नुभएको छैन?
उतादेखि पनि अब उतादेखि फोन गर्ने त कुरा हुँदैन नि, अब मैले नै हो, मै हो सानो, मै हो झुक्ने।
हजुर।
अनि अब मलाई कस्तो लाग्छ भने चाहिँ अब अझै हाम्रो झुक्ने टाइम आएको छैन जस्तो लाग्छ कि, मतलब अथवा अलिकति केही गरिहालौँ, केही यताउति प्रगति गरिहालौँ, त्यसपछि चाहिँ अब अलिक गाली कम खाइएला त्यतिखेर फोन गर्दा चाहिँ भन्ने टाइपको लाग्छ, त्यही भएर फोन गरेको छैनौँ हामीले।
सो अब यहाँहरूको अब भनौँ न जोडीले अब टिकटकदेखि लिएर हरेक सोसियल साइटमा चाहिँ एकदमै धेरै पपुलारिटीहरू पाइरहेको छ नि त अहिले। अब यो भिडियोजहरू त कुनै न कुनै तरिकाले हजुरको पेरेन्ट्ससम्म पनि पुगिरहेको होला होइन?
हजुर।
सो हजुरहरूले आफैले फोन पहिला गर्नुभन्दा अघि नै पेरेन्ट्सहरूले यसरी यो भिडियोजहरू हेर्दाखेरि चाहिँ केही भनौँ न केही सोच्नुभयो, केही मैले केही यसैबाट केही मैले भन्न सक्छु जस्तो, या भनौँ न यहीँबाट चाहिँ मैले मेरो आमा बुवालाई मनाउन सक्छु जस्तो, त्यस्तो केही प्रयत्नहरू भइरहेछ?
भिडियो मार्फतदेखि भनिरहेको छु, अब सोधिराख्नुहुन्छ होइन, अब कतिको मम्मीको बुवाको याद आउँछ, अब फोन गर्ने मन लागेको छ कि छैन भनेर भनिरहेको हुन्छ। मैले पनि अब त्यही टाइपको एन्सरहरू दिइरहेको हुन्छु। अब उहाँहरूको पनि अब उहाँहरूलाई पनि होला अब नझुकामा आफू अब मेरो छोरी हो उसले नै फोन गर्छु भन्ने भयो होला, अनि मैले नै गर्छु, अब गरौँला नि कुनै दिन।
सो हजुरलाई अहिलेसम्म चाहिँ गर्ने मोमेन्ट आयो जस्तो लाग्दैन?
लागेको छैन। अब कस्तो भनेपछि अब सबै मम्मी बुवाको माया चाहिँ मेरो हजुरआमाले दिइराख्नु भएको छ मलाई। अनि हजुरआमासँग फोन सबै कुराकानी यताउति दुःख सुख सब मैले उहाँलाई नै सुनाउने आफ्नो, अनि त्यही भएर नि एकदम कमी महसुस भएको छैन मलाई। मम्मी बुवा सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ सबै, मलाई खोजी खबरी सब थाहा मलाई, के छ कस्तो हुनुहुन्छ, कहाँ जानुहुन्छ, कहिले केही बिरामी हुनुभयो भने यस्तो बिरामी हुनुहुन्छ भनेर पनि मलाई थाहा हुन्छ। मैले फोन गरिरहेको हुन्छु। अनि त्यसपछि अब बाहिरतिर क्या हुन्छ नि त, फोन गरिरहेको हुन्छु, मलाई सबै हालखबर थाहा हुन्छ। त्यति हो कि सिर्फ मोबाइलमा कुरा हुँदैन।
सो त्यसरी हजुरलाई चाहिँ आमा बुवा भनौँ न सन्चो नहुनु हुँदा थाहा हुँदा चाहिँ एकपटक चाहिँ गएर आमालाई हेर्छु, जस्तै अब भनौँ हजुर अब भनौँ न पर्सि देश नै छोडेर जाँदै हुनुहुन्छ होइन, एकचोटि चाहिँ मम्मी बुवालाई भेटेर जाउँ, एकचोटि चाहिँ मम्मी बुवालाई भनेर जाउँ, त्यस्तो हजुरलाई महसुस भएको छैन?
हजुर, महसुस त भएको छ, तर चाहिँ गर्ने हिम्मत आएको छैन।
यहाँलाई अझ पनि मम्मी बुवा धेरै नै रिसाउनु भएको छ जस्तो लाग्छ?
एकदमै एकदमै रिसाएको छु हुनुहुन्छ जस्तो लाग्छ मलाई। हजुर,
हजुरले पनि भनौँ न उहाँहरूको फ्यामिलीलाई मिलाइदिने या भनौँ न केही प्रयत्नहरू गर्नुभएको छ? जस्तै हजुरले भन्नुभयो नि काम पायो भने अब अल्लारे थिएँ भनेर, तर अब आउँदै गर्दाखेरि त तपाईँ कामतिर पनि सिरियस भएको जस्तो देखिनुहुन्छ होइन, कामतिर अब म चाहिँ कामै गर्छु, मलाई चाहिँ जे भए पनि फ्यामिली हेर्नु छ भन्ने हजुरको जुन सोच छ, यही सोचले चाहिँ अब हजुरले कहिले प्रयत्न गर्नुभएको छ कि मम्मी बुवा अब भनौँ न वर्षाजीको मम्मी बुवालाई चाहिँ फोन गरेर मम्मी बुवा नरिसाउनु, म राम्ररी हेर्छु, म गर्छु होइन, म उसलाई दुःख हुन दिन्न, सुखले राख्छु, जात मात्रै सानो हो, जात मात्रै नमिलेको हो भनेर मात्र त्यसरी मन सानो नगर्नु, म कोसिस गर्छु भन्ने जस्तो त्यो प्रयत्न हजुरले गर्नुभएको छ?
मैले आफ्नै मनमा मात्र गरेको छु यो कुराहरू, किन भनेपछि यहाँ सुन्नु है त।
ओके,
अब मलाई जहाँसम्म लाग्छ नि, म एकलोट पहिला बाहिर गएर आऊँ कि होइन, म बाहिर गएर आएर मैले अलिकति के आफ्नो एउटा राम्रो घर अनि मेरो अलिकति मेरो हामी दुईजना पछिको फेरि एउटा सन्तान होइन, लाइक मैले यो पार गरिसकेपछि चाहिँ यो स्टेज मैले पार गरिसकेपछि बल्ल चाहिँ जहाँसम्म यदि भोलि बिहान मेरो कुरा भइहाल्यो भने उहाँहरूसँग म यो शब्द चाहिँ म उहाँहरूलाई भन्छु, मैले यो सोचेको छु मनभित्र होइन।
हजुर। के भन्नुहुन्छ?
अहिले चाहिँ मैले चाहिँ यस्तो भन्छु कि अब नगर्नु गल्ती मैले गरिहालेँ होइन, माया थियो दुईजनाको बिचमा, अब छुट्टेर हामी बाँच्न सक्थेनौँ, अब अहिले जोडिएका छौँ र सङ्घर्ष गरिरहेको छौँ, हेर्नु नरिसाइदिनु तपाईँहरू धेरै। अब हो, म कुनै टाइम कुनै पल म एकदम नराम्रो थिएँ होला होइन, मेरो थिएन होला केही पनि, अहिले मसँग मेरो फ्यामिली छ होइन, अब अलिकति भए पनि मसँग केही गरौँ भनेर तपाईँको छोरीलाई मैले केही गर्न सक्छु, मसँग त्यो सब चिजहरू मैले अलिकति कमाएको छु होइन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ मैले उहाँहरूलाई भनेर
कन्भिन्स
कन्भिन्स प्लस अनि त्यसलाई के भन्छन् सानो इम्प्रेस हो कि के भन्छन्,
के भन्छ, इम्प्रेस,
इम्प्रेस।
इम्प्रेस गर्छु त्यही नै।
सो अब त्यही त, अब यस्तो चार्मिङ पर्सनालिटी छ तपाईँको होइन, सो भनेपछि अब जानुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ भनेर जाउँ जस्तो सोच्नु भएको छ कि
सब भुलाइदिनुहुन्छ क्या यति वर्षको
यस्तो हो क्या, मैले यस्तो हो, म तपाईँलाई एउटा फ्याक्ट कुरा के गर्छु भन्दाखेरि उहाँहरू त्यसै रिसाइराख्नु भएको छ क्या होइन, एकदम पहिल्यैदेखि नै उहाँहरू रिसाइराख्नु भएको छ होइन।
छैन?
अब यो मुमेन्टमा कस्तो छ भन्दाखेरि अब वर्षाले होइन फ्यामिलीसँग कुरा नगरेको झन्डै 3.5 वर्ष पुग्यो हो। अब अहिले जाँदा यतिसम्म त हामी बोलेको थिएनौँ, फोनमै त कुरा गर्ने हो र, फोनमै त कुरा गर्ने, उहाँ गइसकेपछि कुरा गर्न सकिन्छ नि त। अहिले जाँदाखेरि चाहिँ त्यो एउटा मैले के सोच्छु भन्दाखेरि अब जाँदाखेरि चाहिँ अलिकति गाली नखाएर जाऊँ कि अलिकति आशीर्वाद खाएर जाऊँ। अब यत्रो मान्छेले चाहिँ आशीर्वाद दिइराख्नु भएको छ, राम्रोसँग गरेर खानु भन्नुभएको छ, अब हामी अलिक खुसी नै छौँ नि त।
हजुर।
ठ्याक्क अब मम्बुवाले फेरि अब ठ्याक्क फोन गरेर अनि हुन्छ नि त एउटा अब यस्तो भइदियोस् उस्तो भइदियोस्, अलिकति नेगेटिभ वेबमा त्यस्तो भइदियो भने फेरि एकदम आत्मबल
अब त्यो त उहाँको मनको कुरा हो, भन्नुहुन्छ कि भन्नुहुन्न अब थाहा भएन।
नै उहाँको मनको कुरा हो। त्यही त नि क्या मैले भन्न खोजेको, उहाँको मनको कुरा हो। उहाँ जहाँसम्म लाग्छ भन्नुहुन्न, यदि भनिदियो भने फेरि रुन्छ कि अलिकति।
नराम्रो
सो हजुरले चाहिँ फ्यामिली मिस गरेर रुनुभएको त्यस्तो हजुर चाहिँ एकदमै विक पर्नुभएको पलहरू पनि छन्?
छ नि, एकदमै छ।
हरेक विक हो, हप्तामा एकचोटि त कसो याद आउँदैन र होइन र? जसलाई पनि आफ्नो एक एक घन्टा मात्रै याद आउँछ आमा बाउको। अनि
यस्तो हप्तामा यस्तो भन्ने अब सधैँ याद आइरहेको हुन्छ।
स्पेसल डे अब जस्तै चाडबाड भयो, तिज मौका पर्यो, अब भाइटिका भयो होइन, त्यस्तोमा रोइरहेको हुन्छ।
कहिले त्यति बेला पनि एकचोटि फोन गरेर जस्तो यहाँलाई भएन?
भएन कि खै किन हो।
सम्झेर रुन।
नम्बर पनि छैन नि त, त्यही भएर पनि होला क्या, नम्बर भएको भए
ए नम्बर त अब मनले चाह्यो भने त
फेरि हजुरले भन्नुभयो नि त छिमेकी हुनुहुन्थ्यो यहाँहरू भनेर।
हजुर। छिमेकी हो नि त।
नै नम्बर त चाह्यो भने अब यताउति गरेर कन्ट्याक्ट गरेर लिन सकिहालिन्छ, अनि त्यस्तो ठुलो कुरा होइन। तर
सो अहिले अब बिहे गरेर पनि हजुरहरू आफ्नै घरमै हुनुहुन्छ सायद होइन? सो छिमेकी हुँदा बुवा आमा देखिनुहुन्छ कि हुन्न त?
मम्मी त अब म बिहे गरेर पोखरा बसेँ पहिला सुरुमा त 2-3 महिना जति, अनि पछि हामी गाउँमा गइसकेपछि मम्मीले चाहिँ त्यो गाउँ नै छोडेर त्यहाँको जग्गा अनि घरहरू सबै बेचेर अनि अन्त बसेर सार्नुभयो।
घर बनाएको एक महिना पनि भएको थिएन, नयाँ घर बनाएको
ए सिफ्ट हुनुभयो उहाँहरू।
नै गाउँमै के नयाँ घर बनाएको क्या,
त्यही त आमा बुवाले घर बनाएको एक महिना भएको थिएन तर सिफ्ट हुनुभयो।
अर्को ठाउँमा सिफ्ट हुनुभयो।
सो कहिले त्यस्तो लाग्छ सायद मबाट के त्यस्तो के मिस्टेक भयो भनौँ न त्यस्तो?
लाग्छ कि मलाई अब एकदमै धेरै लाग्छ। अब त्यो कुरा त अब मैले माया गरेँ सबै अब यताउति, अब सिर्फ त्यही जातकै कारणले हो कि अब पैसा नभएर गरिब देखेर हो कि जस्तो पनि एकदम मनमा कुरा के खेलिरहेको हुन्छ कि मेरो। अनि अब जातको कारणले भन्दा पनि अलिकति मलाई चाहिँ पैसाको कारणले हो जस्तो लाग्छ क्या।
जात नभइकन पैसाको कारण।
जात पनि अब अलि नमिल्ने नै भयो, अब नमिल्ने भन्छन् क्या अरे अरूहरूले, अब हामीलाई त एकदम मिलिरहेको छ, बसिरहेको छौँ, यत्रो 3.5 वर्ष कटाइयो, अझै पनि कट्छ।
भनेपछि हजुरको एउटा सन्तान पनि छ?
छैन।
छैन अहिले, छैन, प्लानिङ 5 वर्षपछि
छैन? यो भनेपछि लङ टर्म प्लानिङ चाहिँ छ।
हजुर।
एकदम बवाल हुन्छ।
सो यहाँहरूको चाहिँ मैले कुनै एउटा इन्टरभ्यूमा पनि हेरेको थिएँ होइन, 7 महिना अघि हजुर भाग्नुभयो अनि 7 महिना पछि फेरि हामी भाग्यौँ भनेर, कस्तो त्यो कस्तो दोहोऱ्याएर भागेको भन्ने कस्तो?
यस्तो हो, अब ट्याक्क अब के भएको थियो भन्दाखेरि म त्यतिखेर पोखरा काम गर्थेँ। अनि त्यसपछि अब मलाई यस्तो मनमा फिलिङ्स आयो क्या एउटा होइन, अब मेरो बुढीको 12को मतलब त्यतिखेर मैले बुढी नै भन्थेँ, अहिले अब साथमै छ होइन, अब भन्दा केही फरक पर्दैन। अनि मेरो बुढीको चाहिँ 12को इक्जाम आउँदैछ होइन, कतिपय आमा बाउको कस्तो हुन्छ भन्दाखेरि इच्छा छोरीलाई 12को इक्जाम दिइसकेपछि यस्तो पढाइ लेखाइ गराउनुपर्छ। कतिको चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब छोरीको उमेर पुगिसक्यो बिहे गरिदिउँ, त्यस्तो खालको माइन्ड हुन्छ क्या। अनि मैले चाहिँ मेरो मनले चाहिँ के सोच्यो भन्दाखेरि अब वर्षाले 12को इक्जाम दिन्छ, त्यसपछि वर्षाले के गर्छ, बरु त्योभन्दा बरु म उसँग बिहेको प्रस्ताव राखौँ कि भन्ने मलाई त्यस्तो सोच आयो। अनि टक्क मैले उसलाई भनेँ अब हामीले बिहे गर्नुपर्छ है, म घर आउँदैछु, टक्क पारेर म घर आउँछु, त्यसपछि म तिमीलाई भगाउँछु। अनि त्यसपछि उसले के भन्यो, नाइ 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 भन्यो, होइन हो गर्ने हो। त्यसपछि म आएँ अनि मैले उसलाई भनेँ ल जाम अब हामी भन्नु, अहिले नाइ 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 भनिरहेको थियो, मैले जबरजस्ती लिएर गएँ क्या। अनि हामी गयौँ, हामी गइसकेपछि हामी बस्यौँ, हामी कति दिन भन्दाखेरि हामी सँगै 4 दिन बस्यौँ क्या, एक हप्ता होइन, ए अँ एक हप्ता बस्यौँ हामी एक हप्ता बस्यौँ, 7 दिन बस्यौँ।
एक हप्ता 4
7 दिन बसिसकेपछि हाम्रो केस पर्यो अब स्थानीय पुलिस चौकीमा यताउति होइन, उतैबाट एउटा सानो केस आयो हामीलाई।
कसले केस गर्नुभयो? वर्षाजीको
अब त्यो केस आइसकेपछि चाहिँ अब छुटाउनु पर्यो यताउति भन्ने कुराहरू आयो। त्यसपछि अनि छुटपत्र भयो हाम्रो।
पहिलोचोटि भाग्दा हजुरको उमेर कति थियो?
19 वर्षको
दुवै 19 हुनुहुन्थ्यो।
3 वर्षभन्दा बिहे गरेको। अनि त्यसपछि चाहिँ अनि हामी छुट्यौँ, 7 महिना 7 दिन सँगै बस्यौँ अनि 7 महिना छुट्यौँ हामी। अनि 7 महिना छुटिसकेपछि चाहिँ पछि अब हाम्रो फेरि कुरा भयो, अनि त्यसपछि चाहिँ हामी भागेको।
सो 7 दिन अब भनौँ न यहाँहरू भागेर गइसक्नु भएपछि 7 महिनाको लागि आफ्नो परिवारकोमा फर्किनु भयो होइन? सो आफ्नो तपाईँ चाहिँ आफ्नो घर फर्किसक्नु भएपछि कस्तो रियाक्सन थियो त तपाईँको मामु बुवाको?
रियाक्सन त अब कहाँ राम्रो त कहाँ होला र, अब 7 दिनसम्म उसँग बसेको भनेपछि अब सबैलाई थाहा थियो, गाउँघरमा नि यताउति सबैलाई थाहा थियो। अब राम्रो ठिक ठिकै थियो भनौँ, अब त्यति राम्रो थिएन, पहिलाको जस्तो कहाँ हुन्छ र। अब पहिलाको जस्तो थिएन, अलिक फरकै थियो व्यवहारहरू। हजुर, अब मलाई फेरि राम्रो गर्नु भनेर भन्न पनि खोजेको होइन, मतलब अब गल्ती मेरै थियो, अब त्यस्तो व्यवहार गर्ने उहाँको पनि अधिकार थियो, गर्नुभयो।
हजुर हजुर। फेरि अनि 7 महिनापछि चाहिँ अब हजुरले भन्नुभयो नि गल्ती मेरै थियो भन्ने एउटा रियलाइजेसन पछि पनि फेरि 7 महिनापछि भाग्ने चाहिँ कसरी डिसिजन लिनुभयो त?
कसरी भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब विवाह अरूसँग गराइदिन खोज्नुभयो, अनि मेरो त्योमा मन्जुरी थिएन कि मेरो थिएन। अब मलाई कन्भिन्स गर्दै हुनुहुन्थ्यो, म भएन। अनि अब उसँगै भागेको थिएँ, उसँगै अब सबै मेरो अब माया प्रेम सबै अब उसँगै थियो। अनि त्यो भएको हुनाले चाहिँ अनि फेरि मेरो मनले मान्दै मानेन। अब कस्तो हुन्थ्यो भन्दाखेरि ऊ बाहेक अरू कोही राम्रै नलाग्ने क्या मलाई फेरि, मतलब अरूले बोलेको राम्रो नलाग्ने, अरूले केही यताउति हुन्छ नि त, मान्छे राम्रो नलाग्ने केही पनि के त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब अनि अब भागिदिएँ म पनि।
त्यसो भनेपछि पहिलो पहल फेरि 7 महिनापछि तपाईँले गर्नुभयो?
हजुर, अब मैले नै गरेँ। उसले चाहिँ अब पहिल्यैदेखि हाम्रो ल पढ्दाखेरि पनि उसले चाहिँ उतादेखि कहिले कल गर्नुहुन्थेन, किनकि म कहिले मम्मीहरूसँग हुन्थेँ, घरमा कोही अब मान्छेहरू हुनुहुन्थ्यो अब, अनि कोही नभएको बेलामा चाहिँ मैले अब नम्बर मलाई मुखाकार थाहा थियो, कण्ठै थियो।
हजुर।
अनि त्यसपछि मैले नै उसलाई फोन गर्ने अनि बोल्ने, अनि नम्बर कण्ठ थियो, नम्बर फोन गरेँ। अनि पछितिर उहाँ पोखरा हुनुहुन्थ्यो, अनि पोखरा भइसकेपछि आऊ न त अनि भनेर भन्नुभयो। अनि म गएँ, विवाह गरेँ। त्यसपछि
ए भनेपछि तपाईँ आफै चाहिँ गाउँबाट पोखराको लागि निस्किनु भयो?
नै काठमाडौँ थियो।
गाउँबाट नै म काठमाडौँ थिएँ म।
काठमाडौँ हुनुहुन्थ्यो?
हजुर, हाम्रो त्यस्तो ऊ भइसकेपछि केस परिसकेपछि म काठमाडौँ नै बसेको थिएँ 7 महिना जति।
हजुर हजुर।
अनि यहीँ बसेको थिएँ। अनि पछि अनि उसलाई मैले फोन गरेँ, अनि म यस्तो यस्तोसँग बिहे गराइदिँदै हुनुहुन्छ, म गर्न सक्दिनँ अनि यताउति भनिसकेपछि आऊ भनेर भन्नुभयो उहाँले पनि। अनि गएँ म, विवाह गऱ्यौँ 1-2 दिनमा।
सो उहाँले त्यो फोन गर्नुभएपछि चाहिँ हजुरलाई चाहिँ कस्तो भयो त? के सोच्नुभयो पहिला?
म त्यो राति फोन आएको थियो, एक बजीतिर फोन आएको थियो। अनि म दुईचोटिसम्म फोन आएको सायद मेरो मोबाइलमा। अनि दुईचोटिसम्म फोन आइसकेपछि चाहिँ मैले थाहा पाइहालेँ क्या, पक्कै वर्षाले गरेको भनेर। त्यति राति मलाई कसैले पनि फोन गर्थेन कि, त्यति राति फोन पनि कसैले गर्थेन। अनि मैले थाहा पाइहालेँ वर्षाले मलाई फोन गरेको भनेर। मैले फोन उठाएँ, ऊ रुँदै रुँदै यस्तो यस्तो भयो मसँग घटनाहरू, अब म तिमीसँग आउँछु, के तिमी मलाई स्वीकार्छौ भनेर भन्छु। तिम्रो लागि त एनी टाइम म हाजिर, Always ready.
अलवेज रेडी होइन?
अनि
उसले चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि अब जस्तै अब मेरो अब बिहे अरूसँग भयो, अब उसँग केही यताउति भएर मेरो अरूसँग बिहे भयो पहिले सुरुमा के, अनि बिहे भएर पनि अब कुनै दिन तिमीले दुःख पायौ, तिमीलाई कुनै दिन कष्ट भयो भनेपछि मलाई फोन गर्नु, म त्यतिखेर तिमीलाई स्वीकार्न तयार छु भनेपछि त्यतिखेर त्यस्तो भन्नुहुन्थ्यो क्या।
त्यो रिलेसनमा बस्दाखेरि क्या हामी बिहे नगर्नुभन्दा अगाडि रिलेसनमा मैले उसलाई यस्तो पनि भन्थेँ क्या,
अनि त्यो कुराले पनि एकदमै एकदमै मन
सो त्यो भन्नु मात्र हुन्थ्यो कि हजुर साँच्चीकै एकचोटि
भोलिका होइन गरेर देखाइदिन्थेँ नि म। फेरि मैले अर्को पनि भनेको थिएँ नि, फेरि अर्को कुरा के भनेको थिएँ भन्दा, अर्को कुरा मैले के भने
के भन्नुभएको थियो? हजुर भन्नुहोस् त।
सुन्नु न, हँसाइदिनु भयो क्या, फ्लोमा गइरहेको थिएँ, केही छैन।
ओके।
अर्को कुरा मैले के भनिरहेको थिएँ भन्दाखेरि भोलिको दिनमा नि तिमीसँग मेरो बिहे भएन भने त्यो भन्छ नि एकदम के साधु बनेर हिँड्थेँ कि
बिहे नै गर्दैन थिएँ।
म बिहे नै नगर्ने, बिहे नै नगर्ने, एकदम सिधा कुरा जनतासँग भने जस्तै बस्ने, त्यत्तिकै।
त्यही भन्नुहुन्थ्यो।
आए वर्षै आउँछ, नभए भने कोही आउँदैन होइन?
त्यही टाइपको मेरो थियो सोच, त्यही थियो।
हजुर।
तर यस्तो हो, कुनै पनि मान्छेलाई छोरा मान्छे, जुन छोरा मान्छेहरू एकदम डिपमा जो बगिराख्नु भएको छ, एउटा हुन्छ नि त लाइक कुलत भयो, एउटा डिप्रेसन भयो होइन, एउटा छोरी मान्छेको ठुलो एउटा हात हुन्छ क्या त्यो चिजमा परिवर्तन गर्नलाई होइन। कुनै कुनै के हुन्छ त एउटा कुनै कुनै मोमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि छोरा मान्छेको हात हुन्छ होइन। अनि कुनै मलाई चाहिँ म्याक्सिमम् के लाग्छ भन्दाखेरि छोरा मान्छेलाई सुधार्ने चाहिँ छोरी मान्छेले नै हो कि बिहे गरिसकेपछि। अनि मेरो जिन्दगी पनि सुधारेको वर्षाले नै हो।
वर्षाले। सो त्योभन्दा अगाडि चाहिँ हजुर कसरी बिग्रिनु भएको
यता साथीभाइको लै लै यताउति अब हुन्छ नि त, राति रमाइलो यताउति अब गइदिने, अब होइन पढ्नुपर्छ राम्रोसँग, भोलि बिहान सरकारी जागिर खानुपर्छ, लाउरे बन्नुपर्छ है, त्यो खालको चाहिँ आउँदैन। किनकि मेरो त्यो हिँड्ने साथीहरूसँग पनि त्यस्तो बुद्धि नै, अनि प्लस मसँग पनि नै, त्यस्तो भएर चाहिँ
थियो? सो आफ्नो बुद्धि आएपछि साथीहरूलाई सम्झाउनु भयो कि भएन त?
होइन।
ए अब चाहिँ
म सानो, फेरि म सबभन्दा सानो,
ओके।
ठुल्ठुलो दाइसँग हिँड्ने के
मेरो कुरा कसले सुन्ने त्यहाँ, मेरो कुरा कसले सुन्ने, होइन। अब म फेरि उनीहरूको कुरा सुन्ने, ह्याट यस्तो गर्ने होइन, खाओ पियो चौडेसे भने जस्तो कुरा गर्थे तिनीहरूले।
हजुर।
जिन्दगी त्यस्तै थियो। अहिले आएर चाहिँ लाग्छ कि मैले ठुलो गल्ती गरेको छु। त्यतिखेर अलिकति पढिदिएको भए चाहिँ मेबी 10 पास गरिदिएको भए अलिकति के हुन्थ्यो जस्तो लाग्थ्यो।
अब यो सबै असाइड चाहिँ अब हजुरहरू अब काठमाडौँ आउनुभयो होइन, सो के को लागि चाहिँ यो पालि चाहिँ काठमाडौँ आउनुभयो त हजुरहरू?
हजुर। यसपालि चाहिँ काठमाडौँ आउनुको हाम्रो दुईवटा रिजन छ। एउटा हाम्रो वैदेशिक सिलसिलामा यो स्याटरडे हाम्रो फ्लाइट छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रो टेक बिसी दाई जो अहिलेको काठमाडौँमा एकदमै धेरै दबदबा छ उहाँको यो गीत सङ्गीत म्युजिक क्षेत्रमा, उहाँको एउटा हामीलाई रिक्वेस्ट थियो, भाइ तिमीहरूको बारेमा एउटा म कथा लेख्छु, त्यसमा के तिमी प्रस्तुत गर्न चाहन्छौ, आफ्नो केही अलिकति पर्दामा उतार्न चाहन्छौ।
हजुर हजुर हजुर।
मैले भने अँ दाइ रेडी छु म, तपाईँ भन्नु मात्रै कहिले हो काठमाडौँको मैले टिकट काट्ने, त्यही दिन काट्छु। दाइले भन्नुभयो ल यति गते तिम्रो सुटिङ, यति गते एक त्यो हाम्रो फेरि उसमा नि
हजुर।
भन्ने बित्तिकै हामी हिँडेको क्या, भन्ने बित्तिकै हामी हिँडेको।
हजुर।
फ्यामिलीसँग हाम्रो अलिकति ढोकभेट भयो, सायद त्यो भिडियो तपाईँहरूले पनि देख्नुभएको थियो होला, फ्यामिलीसँग हामी हिँडेको त्यो टिका लगाएर देख्नुभएको थियो।
हजुर हजुर हजुर।
अब एकदम त्यतिखेर म भावुक थिएँ होइन हामी दुइटै। अनि हामी हिँडेपछि चाहिँ दाइसँग भेट भयो, आयो काठमाडौँ आयौँ हामी। दाइले हामीलाई लैजानुभयो, हामीलाई स्टुडियोमा पनि लिएर जानुभयो। अनि त्यसमा चाहिँ हाम्रो फिमेलमा चाहिँ हाम्रो उसले गीत गाउनुभएको छ, रचना सिस्टरले, रचना रिमाल सिस्टरले गाउनुभएको छ, एकदमै बवाल छ।
हजुर।
त्यो गीत सुनेपछि सायद मार्केट अझै तात्तिन्छ जस्तो लाग्छ मलाई, भगवान् कसम मलाई त्यति चाहिँ मलाई ग्यारेन्टी छ त्यो गीत एकदम बवाल छ क्या। अनि हाम्रो चाहिँ वान डेमा सुटिङ भ्याउने चाहिँ हाम्रो प्लानिङ छ होइन, हाम्रो 100% हामी
हजुर। भनेपछि यहाँहरू पर्सि जाँदै हुनुहुन्छ नि? पर्सि
निको पर्छ
दुईवटा म्युजिक भिडियो छ फेरि,
निको पर्सि भनेपछि कहिले सुट भ्याउनुहुन्छ त?
अब हामीलाई थाहा छैन, चाहे त्यो अट्कियोस् चाहे बनोस्, त्योसँग हामीलाई केही छैन।
उहाँले
तर मलाई जहाँसम्म लाग्छ भ्याइन्छ, किनकि हामी एकदम ट्यालेन्ट मान्छेहरूसँग हामीले काम गरिरहेको हो।
हुन्छ।
हजुर।
किनभनेपछि उहाँहरू भनेको एकदमै मैले उहाँहरूको हेरेँ सबै चिजहरू, पल्सा जस्तो हाम्रो महानायक त भन्न मिलेन कि महानायक त हाम्रो राजेश हमाल हुनुभयो होइन। सो उहाँ पनि एकदमै अहिलेको पपुलर होइन, उहाँ सर पनि खेल्नु भएको छ हिरो।
हजुर। पपुलर। हजुर।
अनि प्लस हाम्रो सिमरन पन्त है, कुलबाईसँग हाम्रो खेल्नु भएको नि, उहाँ सिस्टर अनि म्याडम पनि खेल्नु भएको छ, एकदम बवाल छ।
हजुर हो, हजुर हजुर।
यस्तो यस्तो डाइरेक्टरहरू हामीले पाउन पायौँ।
भनेपछि अब आउने म्युजिक भिडियो चाहिँ यहाँहरूको लभ स्टोरीसँगै आधारित छ।
लभ स्टोरी एकदम त्यो यस्तो छ अरे, दाइले मलाई के भन्नुभएको, the Sushil Sunar of real story के भन्नुभएको थियो मलाई,
लभ स्टोरी अनि
हजुर।
मेरो रियल स्टोरीको बारेमा आउँछ अरे, सबैजनाले हेरिदिनु होला।
त्यसमा लभ स्टोरी प्लस अब हाम्रो अब कसरी सुटिङमा भयो यताउति
एउटा म्युजिक भिडियो चाहिँ हाम्रो लभ स्टोरीको छ, अनि एउटा चाहिँ हाम्रो एकदमै के हुन्छ नि त, एउटा दाइले चाहिँ अब यस्तो हो कि कस्तो लेख्नु भएको छ भन्दाखेरि त्योमा चट्ट म चाहिँ तल्लो अनि चाहिँ माथिल्लो टाइपको अलिकति दिएर, त्यो म सबै भन्दिनँ यहाँ, त्यो अहिले नै भनिदिएपछि मजा आउन्न होइन।
दुःख,
तपाईँले भिडियोमा हेर्नुभयो भने तपाईँहरू एक्साइटेड हुनुहुन्छ साँच्ची।
हाम्रो कथाहरू मतलब दुःखको
ओके, सो भनेपछि हामीले चाहिँ
कथा पुरै कथा फ्याक्ट पर्दामा उतार्ने हो त्यसलाई,
तपाईँहरूको रियल स्टोरीलाई चाहिँ
भोगाइ
रियल स्टोरीलाई पर्दामा उतार्ने हो।
उतार्नु भएको छ। सो तपाईँलाई चाहिँ सुशीलले चाहिँ कतिको सेफ, साउन्ड, लभड फिल गराउनुहुन्छ त?
एकदमै धेरै। त्यही भएर त अहिलेसम्म मम्मी बुवाको यादै भुलाइदिनु भएको छ भनौँ। अनि
सो मम्मी बुवाको यादै नआउने गरी माया गर्नुभएको छ।
चिनी पानीमा चिनी पनि घुल्न टाइम लाग्छ, त्यति चाँडो मैले गर्छु क्या, त्यति चाँडो मसँग
उहाँको यही गफहरूले चाहिँ हजुर।
सही भन्नुभयो।
होइन। अलिअलि खुसी त पार्नु पऱ्यो नि होइन, किनकि ऊ एक्लै छ क्या, म बाहेक अरू को छ र उसको होइन। अलिअलि मैले उसलाई दिइरहेको हुन्छु बेला बेलामा, यस्तो गर्ने होइन कि हुन्न, टेन्सन नलिऊ, अब दुवै जाँदैछौँ, राम्रो होस्, त्यही नै हो।
सो अब हजुरले चाहिँ फ्यामिली छोडेर चाहिँ सुशीलजीको फ्यामिलीमा गइसक्नु भएपछि कस्तो लाग्यो, के चाहिँ फरक लाग्यो त तपाईँलाई?
फरक त केही पनि छैन। उसको मम्मी बुवा चाहिँ एकदम सपोर्टिभ, एकदमै माया गर्ने क्या, मतलब बुहारी भइसकेपछि यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ त्यो टाइपको त फिल उनी नै के
अनि यति बजी उठ्नुपर्छ है, यति बजी दैलो लिपिसक्नुपर्छ है, यतिखेर चाहिँ यो गर्नुपर्छ, त्यस्तो होइन कि एकदम
त्यो हुन्छ नि त अब गाउँघरमा त। अब त्यस्तो केही एकदम राम्रो।
जतिखेर उठे पनि भयो, जतिखेर जे गरे पनि भयो, त्यस्तो हो,
म ढिलो उठेँ भने सबै कामहरू गरिदिने, ससुरा बुवाले झाडुहरू लगाइदिने, यताउति सबै एकदम राम्रो के।
त्यस्तो छ।
मतलब मलाई यस्तो लाग्दैन कि अब बिहे गरेँ व्रत गरेँ अनि
फेरि उसको फाइदा चाहिँ उसले उठाउन्न नि, फेरि उहाँले गर्नुहुन्छ भनेर फेरि सुतिराख्दैन।
अनि त्यसपछि अब मतलब यस्तो फिल भएन कि म यो घरको बुहारी हो यताउति, बुहारी त हो तर मतलब छोरी जस्तै गरेर राख्नुभएको छ।
भनेपछि आमा बुवाको माया दिनुभयो सासु ससुराले।
दिनुभएको छ हजुर।
हजुर हजुर हजुर।
अहिले आउँदाखेरि पनि एकदमै रुनुभयो, हामी अब जान लाग्यौँ, अब मेरो छोरा बुहारी अब जान लाग्यो, अब छोरो मात्रै गएर बुहारी बस्दै पनि हुन्थ्यो अनि बसे पनि हुन्थ्यो भनेर भन्नुभएको थियो।
यो भिडियो हेर्नुभयो भने एकदम धेरै यहाँ माया छ तपाईँलाई।
हजुर।
अब हामीलाई चाहिँ अब दुईजना सँगै जाने रहर थियो पहिल्यैदेखि, अहिलेदेखि होइन, पहिलेदेखि सोचेको अहिले आएर पुरा हुँदैछ।
अब कस्तो फ्युचर इमेजिन गर्नुभएको छ त तपाईँहरूले?
फ्युचर चाहिँ अब
सादा जीवन उच्च विचार, त्यस्तै छ एकदम के सिम्पल लाइफ जिउने हो
त्योभन्दा पनि अब एउटा
हजुर।
होइन। अब कतिपय मान्छेहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि टिकटकतिर यत्रो धेरै फलोवर्स छ होइन, तपाईँको युट्युबतिर पनि छ, अब यसो तपाईँले विदेश नगरे त्यतिर पनि केही गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब यस्तो हो, यो भनेको नि हामी एउटा स्वतन्त्र भएको यो प्लेटफर्मले चाहिँ हामीलाई चिनाएको मात्रै हो के होइन, यी जोडी यस्ता थिए र यस्ता भयो भनेर चिनाएको मात्रै हो। मलाई जहाँसम्म लाग्छ राम्रो घर र राम्रो सन्तानलाई एउटा राम्रो गाइड गर्नलाई चाहिँ आफूले चाहिँ मेहनत गर्नुपर्छ।
गर्नुपर्छ,
अनि घरमा आमा बुवा बिरामी हुँदाखेरि उहाँको औषधि उपचार गर्न पाउनुपर्छ भन्ने चाहिँ
हुन्छ हुन्छ नि त, एउटा कमाएर आफ्नो ब्याङ्क ब्यालेन्स राख, यो भनेको त यस्तो हो कि माया गर्ने के, ल गरिरहेछौ गर भनेर एउटा मान्छेले हामीलाई दिने हो कि यो भनेको
एकदम
प्रोत्साहन दिनु।
दिने हो, आशीर्वाद दिने ठाउँ हो यो भनेको, यो प्लेटफर्म भनेको आशीर्वाद दिने हो। यहाँ तपाईँले महिना पछि सेलेरी दिने ठाउँ होइन कि यो, होइन र? महिना पछि सेलेरी दिनलाई त अब काम गर्नु पऱ्यो नि त हामीले,
काम गर्नु पर्यो, आफूले पनि मेहनत गर्नु पर्यो।
हजुर
त्यही नै हो।
सो अब जसले तपाईँहरूलाई एकदमै माया गर्नुहुन्छ, तपाईँहरूलाई एकदमै आशीर्वाद दिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त एकदम यो मनदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। अघि नै हामी पशुपतिमा गएका थियौँ, उहाँ अघि नै वर्षाले भनिसक्यो, उहाँ धेरै आमाहरू भेटिनुभयो, उहाँहरूले हाम्रो भिडियो हेर्नुहुँदैछ, जतिजनाले हामीलाई चिन्नुभयो सबैजना आउनुभयो है।
हजुर।
उहाँहरूको मैले नाम पनि सोधेँ, मैले भ्लग पनि बनाएको छु होइन। सबैजनाले मिठो आशीर्वाद दिनुभयो। कति मान्छेहरूको त मैले त्यहाँ आँखामा आँसु पनि देखेँ है, हो क्या रियल कुरो हो।
रुनुभएको थियो।
उहाँ आमाहरूको मैले आँसु पनि देखेँ, आफ्नो फ्यामिलीहरूसँग आउनुभएको थियो, उहाँहरू धेरै सपोर्ट गर्नुभएको छ। Thank you so much, सबैजनालाई धन्यवाद भन्न चाहन्छु म मेरो दुई हात जोडेर।
यो सँगसँगै मैले अब आशीर्वाद दिने सँगसँगै केही कमेन्ट्सहरू चाहिँ नेगेटिभ पनि देखेँ होइन?
आउँछ।
सो त्यो नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
त्यो कस्तो भन्दाखेरि त्यो फेक आइडीदेखि आउँछ, रियल आइडीदेखि गर्दैनन् मान्छेहरूले। कोही कोही हुन्छन् रियल आइडीदेखि गर्ने, अनि त्यही पनि अब कस्तो लाग्छ भन्दाखेरि 90 जनाले माया गर्दाखेरि 10 जनाले नगर्दाखेरि त्यति फरक चाहिँ पर्दैन हामीलाई।
पर्दैन,
सुरुमा चाहिँ नराम्रो लाग्थ्यो सुरु सुरुमा, आजभोलि त पचाइदिन्छौँ सबै।
सो त्यो नेगेटिभ कमेन्ट्स गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त यहाँ?
बानी पऱ्यो होइन। म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कसैको राम्रो गर्न सकिन्न भने नराम्रो पनि नगरिदिनु होला।
उहाँको त अब जस्तो त्यो
किन भनेपछि यस्तो हो, तपाईँहरूले हामीलाई नेगेटिभ कमेन्ट गरेर चाहिँ तपाईँ एकदम महान हुनुहुन्न, उल्टै तपाईँहरूले गाली खानुहुन्छ होइन। कि गर्दै नगर्नु, किन गर्नु पऱ्यो, हेर्नु मन बुझेन भने मन मनमा गाली दिनु होइन। त्यसरी त्यो कमेन्ट गर्दाखेरि चाहिँ भोलि बिहान यस्तो हो, हाम्रो फ्यान जति पनि हुनुहुन्छ नि त माया गर्ने हामीलाई, फ्यान त म भन्दिनँ कि हाम्रो माया गर्ने सपोर्ट गर्ने जति पनि मान्छे हुनुहुन्छ उहाँहरूले तपाईँहरूको फेसबुकमा फोटो हालेर नाना थरी गरिदिन पनि सक्नुहुन्छ है। त्यस्तो चाहिँ नगर्नु, मिसयुज नगर्नु होला होइन, किनभने त्यो नराम्रो हो त्यो भनेको। गाली गर्न मन छ नि मनमा नै गर्नु, त्यो कमेन्टमा चाहिँ नगर्नु भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई जस्तो जो मान्छे फ्रस्ट्रेट भइरहेको हुन्छ नि, आफ्नो लाइफमा खुसी हुँदैन नि, ऊ मान्छेले चाहिँ यस्तो कमेन्ट्स गर्छ जस्तो लाग्छ कि मलाई। किनकि अब अरूको अब हामीले अब राम्रै भिडियो हालेको हुन्छ, कुनै कुनै स्याड हुन्छ नि त, अनि स्याडहरू पनि हुन्छ, कुनै पनि हुन्छ।
भोके पो थाहा हुन्छ त,
अब त्यसपछि अब जे पनि लेखिदिने कि, मतलब कोही कोही हुन्छन् कि त्यस्तो, मतलब एकदम फ्रस्ट्रेट के, कहाँ गएर के लेखौँ के लेखौँ भन्यो भने झ्याप्प भिडियो आयो भने रमाइलो खालको भिडियोमा आयो भने अनि लेखिदिने।
हाम्रोमा लेखिदिने के
अनि हाम्रोमा नै धेरैकोमा देख्छु क्या।
सो कहिले त्यस्तो एउटा मोमेन्ट लाग्यो जहाँ चाहिँ तपाईँलाई यस्तो लाग्यो कि हाम्रो पर्सनल लाइफ चाहिँ धेरै नै बाहिर निस्क्यो क्या, यो चाहिने भन्दा बेसी नै हाम्रो पर्सनल लाइफ चाहिँ पब्लिक भयो जस्तो लाग्छ?
छैन त्यस्तो त।
छैन, बहुत धेरै अनि हाम्रो पर्सनल कुराहरू त हामीले भनेकै छैनौँ।
केही भनिदिनु नि त आज त्यस्तो केही पर्सनल कुराहरू जो चाहिँ आजसम्म चाहिँ भनौँ न जतिजनाले ल के
यस्तो छ, मलाई चाहिँ मैले काहीँ पनि भने होइन, म भन्छु मलाई छोरोको एकदम ठुलो रहर छ, मलाई छोरो पाउन, छोरो मलाई छोरो खेलाउनु बहुत ठुलो रहर छ। मैले काहीँ पनि भने होइन यो कुरा।
किन छोरा नै चाहिँ किन?
फेरि छोरा भन्दा यस्तो हो, किन भनेपछि अब म अहिले 23 को भएँ, मानौँ 23 को हुँदैछु, 5 वर्षपछि म कतिको हुन्छु? 28। 28मा मैले छोरो पाएँ, मेरो छोरो कति हुन्छ? 20 वर्षको। जब म 28 भनेपछि 58 वर्ष पुग्दाखेरि चाहिँ मेरो छोरो 20 वर्षको हुन्छ क्या होइन। त्यही भएर चाहिँ मलाई त्यतिखेर नै छोरी जन्म्यो भने पनि मेरो घरमा लक्ष्मी आएको एकदम धेरै मलाई म प्राउड फिल गर्छु। तर छोरो जन्म्यो भने चाहिँ म 58 वर्ष हुँदा मेरो छोरो 20 वर्षको हुन्छ नि त, अनि मलाई अलिकति सपोर्ट दिन्छ, किनकि त्यतिखेर म बुढो हुन्छु।
छोरीले चाहिँ सपोर्ट दिँदैन जस्तो लाग्छ यहाँ।
यस्तो हो, छोरीले सपोर्ट दिन्छ कि, तर छोरा मान्छेले गर्ने काम र छोरी मान्छेले गर्ने काम फरक हुन्छ कि अलिकति।
कसरी?
जे कुरामा पनि मलाई त्यस्तो लाग्छ कि, किन भनेपछि छोरी मान्छेले छोरा मान्छेले गर्ने काम बहुत फरक छ। जस्तै एउटा साधारण कुरा गरौँ,
तर आजकल यहाँलाई थाहा छ कति प्राय सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने छोरीले पनि धेरै फ्यामिली हेरेको।
धेरै धेरै गर्नुहुन्छ, यो कुरा म मान्छु, धेरै गर्नुहुन्छ। तर चाहिँ कस्तो भन्दाखेरि मैले मनले चाहेको के, मनले चाहेको, मैले खुलाउन चाहेको कुरा चाहिँ मलाई छोरो चाहियो भन्नु खोजेको।
छोरी भयो भने
छोरी भयो भने झन् म त आमा के भनौँ म तिमीलाई, छोरी भयो भने त मैले
पराली है सल्क्यो जस्तो छ।
छोरी भयो भने त झन् म एकदम प्राउड फिल गर्छु आफूलाई। हो मेरो छोरी छ है, लक्ष्मी आएछ।
छोरी भन्नुहुन्थ्यो, आज त कतादेखि छोरो भन्नुभयो त, म त अचम्म परेँ।
के अरे
छोरी भन्नुहुन्थ्यो त पहिला त।
यो पर्सनल कुरा खुलाएको हो कि लाटी, बुझेन?
छ्या।
ओके, सो मैले वर्षाजीलाई चाहिँ एउटा सोध्न चाहेँ होइन, हजुरलाई अब यो कतिको कम्फोर्टेबल हुनुहुन्छ है यो
हजुर।
हजुर।
क्वेसनसँग चाहिँ। सो अब यस्तो हुन्छ नि त, अब हजुर अभियसली बाहुन फ्यामिलीबाट बिलङ गर्नुहुन्छ अनि त्यहाँ चाहिँ हजुरको पर्क खाने चिजलाई चाहिँ एकदम नेगेटिभली नै लिनुहुन्छ नि त। सो अब हजुरको चाहिँ कति प्रायः भिडियोजहरूमा चाहिँ हजुरले चाहिँ पर्क खाइरहनु भएको छ है। सो त्यो भिडियोजहरू चाहिँ अब अलरेडी नै तपाईँको पेरेन्ट्स चाहिँ तपाईँसँग रिसाइराख्नु भएको छ होइन, तपाईँहरू कोसिसमा हुनुहुन्छ कसरी इम्प्रेस गर्ने फकाउने भनेर। फेरि त्यस्तो भिडियोहरू राख्दाखेरि चाहिँ उहाँहरूलाई यही कारणले ट्रिगर होला, अझै उहाँहरूको रिस चाहिँ बढ्ला भन्ने त्यस्तो लागेन यहाँलाई? मैले चाहिँ अब होइन खान त होइन, खान त पायो, आफूलाई मन परेको चिज गर्न पायो,
नखानु थियो।
मतलब भिडियोमा नल्याए भए।
त्यो पब्लिकली अब आमा बुवालाई पनि यसले चित्त दुखाउँछ होइन। अब मैले चाहिँ ठिक छ मलाई मनपर्छ खाइरहेको छु, तर राखेर देखाउँदा मेरो आमा बुवालाई चित्त दुख्छ होइन भने म यो नराखिए पनि हुन्थ्यो, मैले खान त पाएकै छु भन्ने जस्तो त्यस्तो एउटा मोमेन्ट पनि हजुरलाई चाहिँ त्यो भयो कहिले?
कस्तो भन्दाखेरि अब म पुरै भनिदिनु चाहेँ है। कस्तो भन्दाखेरि मैले बिहेभन्दा अगाडि नै खान्थेँ। मेरो मम्मीले चाहिँ मलाई चाहिँ कुनै कुरामा पनि रोकटोक गर्नु भएन। पहिला नै खान्थेँ मैले मासु पोर्कको, अनि पहिला नै अब भित्र त हाम्रो लैजान्नन्, अनि मासु यताउति काट्यो भने मम्मीले चाहिँ ल्याइदिने, अब मेरो छोरीलाई ल्याइदिनु यसलाई मनपर्छ भनेर चाहिँ पहिलादेखि खान्थेँ।
हजुर। हजुर।
अब त्यसको कुरामा चाहिँ खासै ऊ मान्नु भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
पहिलादेखि खाइरहेको थिएँ। अब
ए भनेपछि हजुरको फ्यामिलीमा त्यो चाहिँ प्रब्लम थिएन?
थिएन
थिएन।
हजुर।
मलाई मन लागिसकेपछि जेको खाए नि भयो क्या, त्यस्तो थियो वातावरण चाहिँ राम्रो थियो। अनि पहिलेदेखि खाइरहेको थिएँ। अनि त्यस्तो खासै अब मलाई चाहिँ भिडियो हालेर यस्तो गल्ती गरेँ जस्तो पनि लागेको छैन। अब मान्छेले चाहिँ ए बाहुनको छोरी भएर अनि यस्तो पोर्कको मासु खाएको यसरी भिडियो हाल्यो भनेर भन्थे। अब भने पनि अब भनौँ न, अब मैले छोडिदिएँ खाना पनि। मतलब उहाँहरूले भनेर छोडेको होइन चाहिँ होइन कि उहाँहरूको कुलदेउताले नसहने भएर।
ए हजुर, ओके।
अनि अब उहाँको पनि घरमा चाहिँ भित्र लैजानुहुन्थेन, बाहिर नै पकाएर खान्थ्यौँ। बाहिर पकाएर पनि अलिकति अब एकचोटि हामीले कुलदेउताको पूजा गर्न गएको थियौँ, अनि त्यहाँ भन्नुभयो अब सबै फ्यामिलीले छोडिसकेको छौ, अनि तिमीहरूले मात्रै छोडेको छैनौ, अनि त्यही भएर नराम्रो हुन्छ, अनि तिमीहरूलाई अनि छोडिदेऊ, अनि आफूलाई नसहने चिज नखाऊ भनेर चाहिँ अनि छोडिदिनु धेरै भयो।
कसले भन्नुभयो?
हुन्छ त फ्यामिलीको ठुलो मान्छेहरू
हाम्रो पूजा थियो के, हाम्रो कुल पूजा थियो।
हजुर।
कुलपूजा भन्ने थाहा हुन्छ, सबैको घरमा हुन्छ नि त।
हुन्छ, हजुर।
हाम्रो कुल पूजा थियो।
अब कसैलाई कुनैको मासु सुट गर्दैन।
अनि कुल पूजामा चाहिँ के भन्नु भन्दाखेरि ल बाबु अब त इन्डियादेखि आएर रहेछस् होइन, तेरो हामीले भिडियोहरू देखिरहेको थियौँ, अब यो खाना छोडिदेस्, किन भनेपछि हाम्रो अहिले फ्यामिलीले सबैले खाना छोडिदिइसक्यो, तैँले पनि नखास बाबु भनेर भन्नुभएको थियो। मैले उहाँको कुराहरूलाई मध्यनजर गरेर चाहिँ मैले अहिले खाना छोडिदिएँ।
हजुर।
मलाई एकदम खाना मन लागेको थियो, मैले धोको मेट नै गरेर खाएँ, इन्डियादेखि आएँ, मैले खाएँ, टन्न भएँ, अब म खाँदिनँ।
खाँदै। ओके। सो अब भनौँ न काठमाडौँ आइसकेपछि भन्नुभयो टेक दाइले चाहिँ यहाँहरूलाई अफर गर्नुभयो भनेर होइन,
बबाल।
बबाल दाइ त
सो अहिले कस्तो हुँदैछ त उहाँसँगको काम गराएको एक्सपिरियन्सहरू, उहाँसँगको भेटघाटको यो एक्सपिरियन्सहरू चाहिँ?
मतलब यस्तो लागिरहेको कि मतलब हामी घरमै छौँ जस्तो लाग्यो कि, यस्तो यहाँ काठमाडौँ आएर यहाँ बसिरहौँ यहाँ हिँडिरहौँ जस्तो महसुसै हुन दिनु भएन दाइले, एकदम नर्मल्ली के।
त्यस्तो महसुस भएन, एकदम नर्मल के। म जस्तै गाउँमा अहिले हामी त्यो चारपाईमा सुतिरहेको हुन्छौँ नि, त्यस्तै फिल भइरह यहाँ आएर चाहिँ एकदम आनन्द।
हजुर।
मतलब कि हामी धेरै भएन नि त चिनाजानी भएको, अब धेरै पनि भएको छैन, यस्तो
हजुर।
यस्तो कुनै कुनै मान्छेहरूसँग नि भेटिराख्नु नपर्ने रहेछ क्या, एकैचोटि भेट्दा पनि पुरै संसारै पाए जस्तो के।
भयो कि
साँच्चीकै चाहिँ कस्तो लाग्दैछ त देश छोडेर बाहिर जान लाग्छ, कस्तो फिल?
नराम्रो लागिरहेको नि, कस्तो लाग्ने, एकदम नराम्रो लागिरहेछ। जान मन त छैन, के गर्ने, तर रहर होइन,
मलाई
तर यत्रो
बाध्यता
कस्तो
पपुलारिटी पछि चाहिँ काठमाडौँमा के ऊ छ जस्तो
होइन। म भने नि, मैले रियल कुरा गरेको, मलाई यो इन्टरकास्ट बिहे गरेर मलाई यो भाइरल भएर यो पुरा फेम पाउनु छैन क्या मलाई।
होइन, फेम भन्दा पनि मैले भन्न खोजेको चाहिँ अब यत्रो पपुलारिटी पछि चाहिँ अब चाहिँ केही अपर्च्युनिटिज छ काठमाडौँमा जस्तो फिल भएको छैन?
नाइ छैन, मलाई छैन, मलाई त कति पनि
छन् त
छैन?
छैन।
छ, तर हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि अब यो पनि दुःख त दुःखै हो, सुख त होइन, सुख गर्न पनि दुःखै हुन्छ।
यस्तो हो के, डाइरेक्टरहरूसँग नि छाती फुल्लाएर कुरा गर्न चाहिँ गोजीमा गाँठ हुनुपर्छ कि सुरुमा त, राम्रो काम गर्नलाई होइन।
मतलब यहाँ त्यो फेम पनि
अब यस्तो हो, जसको अब हुन्छ नि त एउटा 10,000 सब्सक्राइब छ, तर उहाँले के भन्नुभयो, म्युजिक भिडियो खेलाउँछु भाइ ल आऊ यताउति भन्नुभयो। अब यस्तो हो नि त, अब ठुल्ठुलो डाइरेक्टरसँग जस्तै अब टेक बिसी दाल दाइले फ्रीमा काम गराउनु लाग्नु भयो हामीलाई, एउटा पनि चार्ज लगाउनु भएन हाम्रो। कुनै कुनै मान्छेले त अलिकति चार्ज लिएर पनि कुराकानी गर्छन्
ओके, सो अब हजुरहरूले चाहिँ म्युजिक भिडियो गर्दै हुनुहुन्छ होइन, सो मुभी पनि बनोस् हजुरको स्टोरीको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अभियसली मलाई लाग्छ मेरो मुभी बन्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कहानी एकदम दर्दनाक छ क्या हाम्रो, होइन।
हजुर।
अब म्युजिक भिडियो आइसकेपछि चाहिँ अब कतिको अब मान्छेहरूको हाम्रो रियाक्टहरू आउँछ, त्यो अनुसारको चाहिँ अब हाम्रो नेपालमा हुनुहुन्छ धेरै डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै मेरो तर्फबाट सम्मान छ। यति राम्रो भइदियो भने एकचोटि चान्स दिनु होला भन्न चाहन्छु म।
सो आफै प्ले गर्न चाहनुहुन्छ आफ्नो स्टोरीमा?
एकदम, म पाएँ भने त म छोड्दिनँ।
र अब तपाईँहरूको चाहिँ जोडी सधैँ यस्तै ह्याप्पी र ह्यापनिङ देख्न पाऊँ होइन। अनि आज हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर यहाँ आइदिनु भयो, हजुरको स्टोरिजहरू सुनाइदिनु भयो होइन, हजुरको कुरा राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र all the very best.
हजुर,
Thank you so much.
हजुरलाई पनि हाम्रो तर्फबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको यो च्यानल मार्फत हामीलाई दुई शब्द राखिदिन एकदम सुनौलो मौका दिनुभयो होइन। अब हामी जाँदैछौँ विदेश, तपाईँको आशीर्वाद लिएर अब फर्केर आयो भने पार्ट 2 पनि सुनाउनेछौँ। अहिले पार्ट 1लाई चाहिँ यहीँ समाप्त गरौँ है त। यही छ मेरो।
हजुरको सक्सेस, पार्ट टूको सक्सेस पनि सुन्न पाऊँ।
अभियसली म आयो भने चाहिँ हाइलाइट्स नेपालमा चाहिँ फेरि एकचोटि म आउँछु र तपाईँसँगै फेरि भेट्छु यहाँ। सायद त्यतिखेरसम्म यो लोकेसन चेन्ज होला, तर अर्को ठाउँमा आएर पनि भेट्छु म, टेन्सन नलिनु है त।
स्योर, स्योर.
ल, माया छ तपाईँलाई मनदेखि है।
हस्, thank you so much.
Thank you so much, welcome.
हस्, thank you, thank you बहिनी।
हस्।
Thank you.
Unfiltered Talks.
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Unfiltered Talks.